धन्यवाद कार्यक्रम सञ्चालक कान्छा सर, उहाँ सधैँ कान्छो देखिनुहुन्छ कार्यक्रमहरूमा आउँदाखेरि, एकदम फुर्तिलो। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ समुपस्थित साहित्य अनुरागी सबैमा म एकमुष्ट हार्दिक नमस्कार गर्दछु। किन भन्दा यो समय चाहिँ अलिक कम पनि छ, मैले आफूलाई त्यस्तो लागेको, त्यसो भएको हुनाले सम्बोधन मैले छोटै गरेँ। र यो कृतिको बारेमा कति समय बोल्ने भन्ने कुरा चाहिँ केही पनि भएन, त्यसो भए हुनाले म अन्यलमा पनि छु, मैले चाहिँ बुझ्दछु कुरा, त्यसो भएको हुनाले लामो पनि म बोल्दिनँ, बोल्न त्यति उपयुक्त पनि हुन्न। किन भन्दा सर्वप्रथम त मैले यो कृतिका लेखक भरतमणि ढुङ्गानाजीलाई धेरै धेरै बधाई दिन्छु। उहाँसँग मेरो चिनजान भेटघाट भएको यहीँ तरेली साहित्य प्रतिष्ठानको कार्यक्रममा हाम्रा कवि राजेन्द्र श्रेष्ठजीको 3टा किताब लोकार्पण समारोहमा म त्यहाँ आउँदाखेरि उहाँसँग चिनजान भएको छोटो भेटघाटमा पनि यति आत्मीयता हाम्रो चाहिँ भयो। उहाँले चाहिँ यो मैले भूमिकामा चाहिँ तिनी कुराहरू राखिनँ, किन राखिनँ भन्दाखेरि ती व्यक्तिगत कुरा किन राख्ने भनेर मैले सिधै कृतिको उसमा गएर यो भूमिका लेखेको छु। र यो कृतिको बारेमा भूमिकामा भइसकेपछि मैले धेरै बोल्नु पर्दैन, थोरै बोल्छु र त्यो भूमिकामा नभएका अलिकति व्यक्तिगत सन्दर्भ उहाँसँग मैले जोड्छु। र उहाँले के भन्नुभयो भन्दाखेरि मेरो बुवाको बारेमा मेरो बारेमा कुराहरू चर्चा हुँदाखेरि उहाँले दिल्लीराज गेवाली धर्मनिष्ठ भनेपछि ए धर्मनिष्ठ गुरु त यस्तो हो नि भनेर उहाँले एक दुई वाक्य भन्नुभयो। त्यो सम्झना रहेछ उहाँलाई, किनभने त्यति अग्रज कलानिधि दाहाल जस्ता व्यक्तित्वहरूको चाहिँ साथी हो क्यारे, त्यस्तो व्यक्तिको चाहिँ व्यक्तिले मेरो बुवाको बारेमा केही कुराहरू भन्नुभयो, लेख्नु पनि भएको छ केही कुराहरू, अझै त्यसलाई बनाएर म पठाउँछु भन्नुभएको छ। धर्मनिष्ठ गुरुले 38 सालतिर हो कि कति सालतिर हामीलाई 1 रुपियाँ दिएर हामीले त्यो वन पाउरोटी र चिया खाएको मैले भनेर उहाँले भन्नुभयो। यस्तो कुराहरू मान्छेले खाएपछि पचाउने चलन हुन्छ। त उहाँ कृतज्ञ भएर मलाई छोरालाई भन्नुभयो। अनि मलाई पनि एकदम खुसी लाग्यो, हो म त त्यस्तो बाउको छोरो पो रहेछु, मैले के गर्न सकेको छु र भन्ने कुरा। अहिले यो आमा खण्डकाव्य पढिरहँदा या सुनिरहँदा हाम्रो कृष्णजीले अघि यति मिठो वाचनमा गर्नुभयो यो चाहिँ, अनि त्यो कुराहरू भइसकेपछि अब मेरो बुवाले त उहाँलाई त्यति गर्नुभएको रहेछ भने मैले उहाँलाई पनि केही न केही गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो, अनि अवसर आएको थिएन। पछि उहाँले चाहिँ ल यो मैले यस्तो लेखेँ सर, के गर्ने होला भन्नुभयो। अनि गुरुपुत्र पनि भन्ने, अनि गुरु को पुत्र भए हुनाले मेरो भाइ जस्तो पनि भन्ने, अनि होइन तपाईँ मेरो अग्रज हो साहित्यमा त पनि भन्ने, त्यस्तो किसिमको हाम्रो कुराकानी ठट्टा यस्तो हुँदै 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 गर्दाखेरि यो चाहिँ कृति उहाँले लेखिसकेपछि मसँग भेटघाटको कुरा चल्यो, हामी कुराकानी गऱ्यौँ। अनि मैले उहाँलाई केही सल्लाह दिएँ, केही त मान्नुभयो, केही चाहिँ मान्नु नै रहन्छ, किन भन्दा कलानिधिको सङ्गत भए हुनाले होला जस्तो लाग्यो, पटक्कै मान्नु रहन्छ केही चाहिँ, किन उहाँले पनि मान्नुहुन्न, उहाँको चाहिँ मलाई स्वभाव अलिअलि थाहा भयो, त्यही पनि ठिकै छ, किन भन्दा आफ्नो पनि एउटा चाहिँ अडान हुन्छ, स्वाभिमानको कुरा पनि हुन्छ इत्यादि हुँदै। अनि मैले चाहिँ भूमिका लेखेँ यसमा, र उहाँलाई मैले के भने भन्दाखेरि तपाईँको कृति चाहिँ छुट्टै लोकार्पण गर्नुपर्छ, एक्लै गर्नुपर्छ भनेर मैले चाहिँ भने। उहाँले चाहिँ त्यो कुरा के धेरै कुरा मान्नुभयो, 75% कुराहरू मान्नुभयो र आज यो यस्तो किसिमको कार्यक्रम हुँदाखेरि मलाई खुसी पनि लाग्यो। अनि उहाँलाई मैले सोधेँ अरू को कोलाई बोलाउनु भएको छ, के छ कार्यक्रम, यो त बोल्ने कार्यक्रममा यो आमाको काव्यमा चाहिँ बोल्ने भन्दाखेरि पनि तपाईँकै कृतिबाट चाहिँ वाचन गरेर सुनाउँदाखेरि मान्छेलाई आनन्द हुन्छ। कविताको व्याख्या गर्ने विद्यार्थीका अगाडि गएर यो कविता यस्तो छ, यसमा यस्तो छ, आमालाई यस्तो भनेको छ भनेर त्यो समीक्षा गर्ने, समालोचना गर्ने भनेको त त्यो कक्षा कोठामा गएर गरे जस्तो हो। त्यसो भए हुनाले तपाईँले वाचन गरेर जुन स्वाद आनन्द हुन्छ त्यो आनन्द, त्यो स्वाद चाहिँ दिनुपर्छ भनिसकेपछि खै सर म त त्यस्तो त मलाई त केही पनि थाहा भएन भने, थाहा नभएर पनि हो। फेरि थाहा नभएको कुरा अरूले त ढाँटछल गर्छन्, म ठिकै छ ठिकै छ गरौँ न, उहाँले फ्याट्टै भन्ने मलाई त यो थाहा छैन, मैले त्यहाँ गएर प्रविधि जानेकालाई म गर्छु भन्छु। त्यस्तो इमान्दार व्यक्ति पाउनु पनि अहिलेको समयमा एकदम गाह्रो छ। त्यो भए हुनाले उहाँलाई चाहिँ मैले त्यस रूपमा देखेँ, इमान्दार व्यक्तिको रूपमा चाहिँ देखेँ, मैले सङ्गत गरेदेखि है। त्यहाँभन्दा अगाडि चाहिँ अब कलानिधि सरहरूले कस्तो देख्नुभयो, उहाँले त्यहाँ टपाउनुभयो, अब कस्तो हुनुहुन्थ्यो त्यो कुरा मलाई थाहा भएन। उहाँसित सङ्गत भइसकेपछि उहाँलाई थाहा नभएको कुरा थाहा छैन भन्ने, अथवा केही बिग्रो भने मैले बिग्रो जानिनँ अब के गरौँ त भन्ने, त्यस्तो किसिमको चाहिँ हाम्रो त्यस्ता व्यक्ति पाउन चाहिँ अहिलेको समयमा एकदमै दुर्लभ छ। त्यो यहाँ भएका केही कमजोरीहरू यताउता छन् भने उहाँले चाहिँ एकदम सहर्ष स्वीकार गर्नुहुन्छ। मैले जानिनँ त के गरौँ, लेख्न मन लाग्यो, आमाप्रति भाव व्यक्त गर्न मन लाग्यो। अब सबै कुरा चाहिँ कलानिधि दाहालले लेखे जस्ता, अर्को व्यक्तिले लेखे जस्ता कविताहरू एकदम उत्कृष्ट बनाउन सकिएन भने अब मैले के नलेखौँ त भन्ने प्रश्न उहाँले गर्न सक्नुहुन्छ। किन भन्दा लक्ष्मीप्रसाद देवकोटाले पनि के मण्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र भनेर भन्नुभएको छ। अघि हाम्रो कृष्णजीले वाचन गर्दाखेरि कति मिठो स्वर सुनिएको थियो, अहिले मैले बोल्दाखेरि त्यति सुनिन्न होला। त्यसो भए हुनाले उहाँलाई आज चाहिँ हामीले यो कृतिमा यो छैन, यस्तो भएन, त्यस्तो भएन भन्नु भन्दाखेरि पनि के राम्रा कुराहरू छन् भनेर हामीले चर्चा परिचर्चा गर्नुपर्ने हुन्छ। आमाको बारेमा धेरैले कविताहरू लेखेका छन्। अब माधव घिमिरेले त गौरी भनेर नाम लेखे पनि त्यहाँ अब त्यो आमाकै कुरा एउटा चाहिँ श्लोक छ, गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिनी गुणका बच्चा नहुर्किकन, के हेर्छौ यतिको बिजोग धरती माता तिमी फाट हे, आमा बालक कि नमार भगवान संसार भर्ने भए, आमा बाबु दुवै नमार भगवान संसार भर्ने भए। मैले थपेको है यो चाहिँ, किन भन्दा बाबु किन थपे भन्दाखेरि जो सानैमा बाबु गुमाएको छ आमाबाट त त्यसले अवश्य पनि पाएको छ माया ममता। किन भन्दा आमाको ममता अझै अहिले त अलि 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 ठुलो भइसकेपछि अहिलेका पुस्ताले त आमालाई धनी देख्दैनन्, गरिबै देख्छन् होला अथवा नबुझेर पनि हुनसक्छ। तर हाम्रो पुस्तासम्ममा चाहिँ हामी सानो छँदाखेरि अहिले पनि त्यत्तिकै श्रद्धा लाग्छ। हाम्रो पुस्ताले हामी सानो छँदाखेरि आमालाई कहिल्यै पनि गरिब देखिएन। आमाले लगाएका कुरा चिजहरू उहाँले यहाँ कवितामा भन्नु पनि भएको छ। आमाले आफूले नखाइकन आफूले नलाइकन जस्तो किसिमको दुःख पनि दबाएर भित्रै राखेर छोराछोरीको निम्ति सारा गर्नुभएको छ भन्ने कुराहरू आएका छन्। हामीले कहिले पनि आमालाई गरिब देखिएन, चाहे त्यो आमा आर्थिक रूपले गरिब होस्, चाहे त्यो अरू चिजले होस्, आमासँग धेरै कुरा छ भन्ने खालको मान्यता भावना हुन्थ्यो। त्यसो भए हुनाले आफ्ना छोराछोरीका निम्ति आमा बाउको पनि उत्तिकै महत्त्व हुने रहेछ। अघि एकजना सरले भन्नुभएको थियो म त 14 महिनामा आमालाई बिताएको भनेर। मैले पनि 7 कक्षामा पढ्दाखेरि बुवालाई बिताएको हुनाले मैले त्यो माधव घिमिरेको श्लोक आमा बाबु दुवै नमार भगवान संसार भर्ने भए भनेर, जसलाई जे चिजको अभाव हुन्छ त्यसलाई त्यो अवश्य पनि हुँदो रहेछ। त्यसो भए हुनाले एउटा व्यक्ति आमाको काखमा छ भनेदेखि उसले आमाको के अरे अरूको लाख भए पनि आमाको काख त्यो ठुलो हुन्छ लाखभन्दा भन्ने कुराहरू पनि छन्। यहाँ भरतमणिजीको यो मैले पनि आमा खण्डकाव्य लेखेँ 78 सालमा। जहिले पनि आमाले उहाँलाई पनि यो आमासँग सम्बन्धित धेरै कुराहरूले छोएका छन्। यहाँ नेपाल आमाको कुरा पनि छ, प्रकृति आमाको कुरा पनि छ, धेरै सन्दर्भहरू उहाँले ल्याउनु भएको छ। आमालाई चाहिँ उहाँले आमामा नभएको केही पनि देखिएको छैन। किन भन्दा यसलाई चाहिँ अतिशयोक्ति एकदमै भावुक भएर पनि कतिपय श्लोकहरू यहाँ आएका छन्। त्यो भावुकताको कवितामा यसरी बगेको छ, यति निर्मल तरिकाले बगेको छ। मैले पनि 78 सालभन्दा अगाडि खास गरेर यो कोरोनाको बेलामा अलिअलि आफ्ना कुरा पनि जोड्न मन लाग्दो रहेछ, अलिकति प्रसङ्ग मिल्छ भनेर, अनि अरूका कुराहरू पनि मैले जोड्न खोजेको। त्यहाँ चाहिँ आमाले कान नसुन्ने, अहिले त पटक्कै सुन्नुहुन्न, मेरी आमाले 86 वर्ष हुनुभयो, हिँड्न त सक्नुहुन्छ। उहाँकी आमा चाहिँ असाध्यै बिरामी हुनुहुन्छ भन्ने सुने मैले, बुवा पनि हुनुहुन्छ। अब अनि आमाले जहिले पनि तिमीहरू त आउनु 2 वर्ष भइसक्यो मरिन्छ कि क्या भन्ने, जहिले पनि भेटै नभइकन मरिन्छ कि क्या, धेरै मान्छे मरे भन्ने सुनिन्छ भन्ने। अनि हाम्रोतिर के छ भन्दा यतातिर के छ चलन, छोरीको घरमा दसैँमा, तिहारमा, तिजमा छोरीको घरमा धेरै बस्न हुन्न, खान हुन्न भन्ने चलन छ, हाम्रोतिर अलि बढी छ। अब तिजमा पनि छोरी कहाँ बस्ने, दसैँमा पनि छोरी कहाँ, तिहारमा पनि दसैँ कहाँ, त्यहाँ बस्दाखेरि आमालाई झन् छटपट्टि भयो। किन भन्दा होइन हामीले गर्छौँ नि भने पनि होइन यहाँ मलाई भारा लगाइसक्यो भन्ने त्यस्तो किसिमको भावना चेतना अझै पनि त्यति बेलाको समाजमा अहिले पनि कता के छ कति छ, अब त्यो हाम्रो छलफलको विषय हो। आमाले जहिले पनि त्यो मेसेन्जरमा त्यो भन्ने। त्यसपछि मलाई एक दिन के भयो भन्दाखेरि ओहो आमाले यस्तो भन्नुभयो कवि केही त लेख्नु पर्यो भनेर त्यो भदौको महिना थियो, 5-6 गते आइतबारको दिन थियो, बिहानदेखि साँझसम्म मैले केही श्लोकहरू लेखेँ र आमाकै हातबाट लोकार्पण गर्ने भनेर त्यो 78 सालमा यो खुलिसकेपछि काठमाडौँ आइयो। यस्तै गरौँला भनेको जुमबाट गर्नु पर्यो, किन भन्दा 78 सालको वैशाख 28 गते आमाको मुख हेर्ने दिन थियो, फेरि 20 गतेबाट लकडाउन भयो। त्यो पीडा, त्यो दुःख हुँदा हुँदै पनि त्यो काव्य लेखिसकेपछि एक किसिमको सन्तोष लागेको थियो मलाई। आज भरतमणिजीको यो काव्य पढिरहँदा मैले त्यो घटना, मेरो त्यो सम्झना मैले सम्झेँ, यसरी जोड्न खोजेको हो। त्यसै गरेर अरूले पनि कविता धेरै लेखेका छन् आमा सम्बन्धी। झिकेर मुटुको टुक्रा छातीभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा इत्यादि। त्यो कृष्णप्रसाद भट्टराईको हामीले 10 कक्षामा त्यति बेला सायद महेन्द्रमाला हो कि के थियो किताब त्यो थियो, हामीले त्यो पढेर परीक्षामा एसएलसीमा पनि त्यही आउँथ्यो प्रश्नहरू प्रायः जसो। त्यो त्यस्तो किसिमको आमाको त्यो छाप हरेक व्यक्तिमा छ जस्तो लाग्छ मलाई। ती कविताहरू कण्ठ हुन्छन् जस्तो लाग्छ। यता माधव घिमिरेको गौरीमा आउँदाखेरि पनि ती कविताहरू छन्। अरू काव्यहरूमा पनि, अरू धेरै चिजहरूमा पनि, नेपाली खण्डकाव्य परम्परामा पनि हामीले हेऱ्यौँ भनेदेखि आमा सम्बन्धी धेरै लेखिएका छन्। तर आमा भनेर खण्डकाव्य लेखिएका कम होलान्, तर पनि आमा सम्बन्धी धेरै चिजहरू छन्। आमा असाध्यै प्यारो शब्द हो, असाध्यै मिठो शब्द हो। यहाँ भरतमणिजीका 141 श्लोकमा पनि ती कुराहरू छन्। हुन त यो किताबको चाहिँ आधा भाग भूमिकाले ओगटेको छ, त्यो पाइन्छ पनि। किन भन्दा महासमालोचक भनेका वासुदेव त्रिपाठीले कुमार बहादुर जोशीको के अरे देवकोटाको कवित्वको विश्लेषण भन्ने किताबमा 86 पेजको भूमिका लेखेर त्यही विश्वविद्यालयमा भूमिका अंश मात्रै भनेर कोर्समा राखेर हामीले पढेको त्यो पनि स्मरण मलाई छ। र म चाहिँ अलिकति भूमिकाको बारेमा अलिकति चर्चा परिचर्चा गराउने गर्ने व्यक्ति भएको हुनाले त्यसलाई पनि मैले अन्यथा मान्दिनँ। किन भन्दाखेरि अब भूमिका कसैले लेखाउँछन्, कसैले लेखाउन्नन्, शुभकामनाको लागि पनि भूमिका लेखाउँछन्, मेरो कृतिलाई कस्तो भन्दो रहेछ त भनेर पनि लेखाउँछन्, कसैले साथीबाट लेखाउँछन्, कसैले विषय विज्ञबाट लेखाउँछन्, कसैले आफूभन्दा पछिल्लो पुस्तालाई चाहिँ पत्याएर लेखाउँछन्। उहाँले चाहिँ सायद मलाई चाहिँ अलिकति पत्याएर पनि लेखाएको हो कि जस्तो पनि मलाई लाग्यो। त्यस भएको हुनाले असाध्यै खुसी पनि भएर मैले लेखेँ। किन भन्दा अघिल्लो पुस्ताले पत्याउँदाखेरि खोज्दाखेरि खुसी पनि लाग्छ। हो, यस्तो किसिमको कुरा चाहिँ मलाई ज्ञान पनि भएको छ। मैले पनि पछिल्लो पुस्तालाई यसै गरी खोज्नुपर्छ, माया गर्नुपर्छ भन्ने लागेको हो। अब यो कृतिको बारेमा बोल्न थाल्यो भनेदेखि त यति धेरै छ कि यहाँ त हरेक श्लोकमा कथा छन्, आमाका व्यथा छन्, आमाका पीडा छन्, आमाका दुःख छन्, आमाका चाहिँ त्यो यति अप्ठ्यारो परिस्थितिमा पनि आमाले चाहिँ सङ्घर्ष गरेर, दुःख गरेर, पीडा बोकेर आफ्ना सन्तानका निम्ति अगाडि बढेका आमाका सबै आमाका साझा कथाहरू पनि यहाँ छन्। अघि यहाँ आमाहरू आउनु भएन भन्ने कुरा पनि भएको थियो। मैले उहाँलाई सोधेँ त्यो गरिसकेपछि पहेँलो लाउने मेरी छोरी हुन्, रातो लाउने बुहारी हुन् भन्नुभयो, त्यसरी चिनाउनु भयो। उहाँहरू आउनुभएको रहेछ, उहाँहरू पनि आमा हो, आमाको प्रतिनिधि हो भन्ने लाग्छ मलाई। अब यस्तो आमा खण्डकाव्यमा फेरि तपाईँलाई चाहिँ धन्यवाद र बधाई पनि दिन्छु। र फेरि एउटा कस्तो कार्यक्रम गर्नु होला भन्ने लाग्छ भन्दा यो चाहिँ तरेली साहित्य प्रतिष्ठानले कम्तीमा यसैभित्र मात्रैबाट वाचन गराउने सबै कविहरूलाई, किन भन्दा अहिले साहित्यिक कार्यक्रममा जाँदाखेरि पनि यो रासन, भाषण र आसन खोज्ने चलन छ। एकजना ठुलै मान्छेले भन्नुभयो मलाई, मलाई थाहा थिएन यो कुरा, प्रशासनमा बसेको मान्छेले यिनी तिनवटा चिज भएन भने अहिले मान्छे कार्यक्रममा जान्नन् भनेर मलाई भने हुनाले मैले थाहा पाएको। त्यसो भए हुनाले वाचन गर्नलाई पनि सबैलाई समावेश गरेर बरु यसैबाट दुई दुई श्लोक, तीन तीन श्लोक वाचन गराएर तरेलीले चाहिँ यस्ता प्रतिभाहरूलाई चाहिँ अझै अगाडि बढाउने हो भनेदेखि राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब यस्तो सल्लाह सुझाव पनि दिन मन लाग्छ देखेको कुरा। र यसभित्रका चाहिँ कविताहरू पढ्दाखेरि हरेक श्लोकमा चाहिँ आमाका कथा व्यथाहरू, अन्तर्यहरू, कुराहरू रहेका छन्, लुकेका छन्। उहाँले आमालाई श्रीखण्ड पनि देख्नुहुन्छ, कामधेनु गाई पनि देख्नुहुन्छ, देवी पनि देख्नुहुन्छ, दुर्गा पनि देख्नुहुन्छ, सरस्वती पनि देख्नुहुन्छ। सारा कुराहरू चाहिँ आमामा छन्। आमामा के छैन, हैन, आमामा के छैन भन्ने खालको उहाँको प्रश्न छ। त्यसो भएको हुनाले उहाँलाई धेरै धेरै बधाई छ। र अन्तिममा मैले पनि यहाँ आमासितै सम्बन्धित मेरो आमा खण्डकाव्यका दुई चार श्लोक सुनाउने अनुमति चाहन्छु। आमाहरू हुन् सब दुःख हर्ने, यी ढुकढुकी हुन् कहिल्यै नमर्ने, आत्मा महात्मा जति जे यिनै हुन्, यो सृष्टि भर्ने विधि रूप नै हुन्, छातीभरि लौ छहरा बहाई नुहाई दिन्छन् प्रिय प्राणलाई, निस्वार्थ देवी सरी हुन् विवेकी, सन्तानकै निम्ति सबै भुलेकी, आमा कहाँ के गुणगान गाउँ, तिम्रो छहारी कसरी म पाऊँ, निर्जीव पिण्डै सरी थिएँ म पहिले, प्राणत्व पाएर उठे म अहिले, मौरी सरी छेउ महरित्तिँदैन, हिमाल नौनी हिउँ सिद्धिँदैन, पहाड पाखा वनकी छहारी, मधेस झैँ उन्नतकी भकारी।
उहाँले प्रयोग गरेको भाषा, उहाँले प्रयोग गरेको शैली, उहाँले प्रयोग गरेको शब्द र मैले प्रयोग गरेकोमा फरक चाहिँ होला, तर भाव चाहिँ एउटै हो। किन भन्दा उहाँले त्यो तराईका कुराहरू पनि ल्याउनु भएको छ, पहाडका कुराहरू पनि ल्याउनु भएको छ, प्रकृतिका कुराहरू पनि ल्याउनु भएको छ, सबै कुराहरू आमामा छन् भन्ने कुरा ल्याउनु भएको छ। मैले पनि त्यति कुराहरू चाहिँ राख्दै उहाँलाई फेरि पनि धेरै धेरै बधाई दिँदै यो तरेली साहित्य प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिँदै र यसमा भएका छन्द छन्द यताउता भङ्गाभङ्गी चाहिँ यो कलानिधि सरको भागमा जिम्मा दिँदै बिदाई हुन्छु। धन्यवाद, नमस्कार।
एकदमै धन्यवाद। यो पुस्तक समीक्षाको लागि धेरै धेरै धन्यवाद ज्ञानेश्वर सरलाई। उहाँले पनि आफ्नो खण्डकाव्यको कविता सुनाउनु भयो। फरक छैन भन्नुभयो होइन, फरक फरक छ। अब फरक भए पनि कपडा एउटै हो सर, होइन कपडा चाहिँ एउटै हो क्या, त्यो कपडा एउटै थियो, कसैले स्कर्ट सिलायो कसैले फरक सिलायो, कोही कुर्ता सलवार लाउलान्, अब भाव चाहिँ एउटै एउटै आएको छ, त्यही लगाउनु भएको छ। एकदमै धन्यवाद। अब म थोरै हाम्रो समय, अब प्रमुख अतिथि लगायत सबैको समयले घडीतिर हेरेर देखिरहेको छु मैले होइन, कति बेला कार्यक्रम सकिएला, हामीलाई आउनु पनि हतार हुन्छ। हामी दुईतिर ढिलो चाहिँ गर्दैनौँ, आफू ढिलो आयो भने जान छिटै जान्छौँ क्या है। त्यसैले हामी अब ढिलो नगरिकन एक दुईजना म धेरैजनालाई यो रचना वाचनको कार्यक्रम छैन, यो रचना वाचन कार्यक्रमले गर्दाखेरि यहाँ अरू कार्यक्रम रोकिन्छ। हामी रचना वाचनको कार्यक्रम अन्य कार्यक्रमहरूमा पनि गरिरहेछौँ। एक दुईजना साथीलाई रचना वाचन गराएर म अरू यहाँ पुस्तकमाथिका शुभकामना सन्देशहरू दिन चाहन्छु। राजेन्द्र श्रेष्ठलाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्ण नमस्कार। म राजेन्द्र श्रेष्ठ। सर्वप्रथम त भरत सरलाई हार्दिक धन्यवाद बधाई दिन चाहन्छु दोस्रो कृतिको लागि। म अब एउटा कविता वाचन गर्दैछु। यो किताब यसै तरेली साहित्य प्रतिष्ठानबाटै विमोचित भएको हो। त्यसै सङ्ग्रहबाट एउटा कविता यहाँ म वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ गाउँ अब गाउँ रहेन। मैले यस अगाडि नै घोषणा गरिदिएको छु, यसपटक मेरो गाउँमा मनसुन भित्राउनु पर्दैन भनेर, किनभने मानव रूपी मुरी फलाउने मेरो गाउँको माटो आजकल सहर पसेको छ ट्रक चढेर, र त्यही ट्रकमा चामल भित्रिएको छ घर घरमा। गाउँ अब गाउँ जस्तो रहेन। यसपालि असारमा असारे भेलले खेत भरिन पाएन। सारा खेत हरले भरिएपछि धान रोप्नु पनि परेन। छिमेकी देशदेखिका हरिया तरकारी घरमै आयात हुने भएपछि करेसाबारीमा तरकारी फलाउनु पनि परेन। गाउँ अब गाउँ जस्तो रहेन। मैले यसपटक बसन्तलाई सुटुक्क भनिदिएको छु मेरो गाउँमा नआउनु भनेर, किनभने पालुवा टुसाएर हरियाली छाइदिने उसको इच्छा अब पुरा नहोला, किनभने मेरो गाउँमा अब पाखा पखेराको नामो निशान छैन। बर पिपलको शीतल छहारी छैन, बटुवा बस्ने चौतारी छैन। मेरो गाउँ अब गाउँ जस्तो रहेन। हिजो एक डप्पा गाउँलेहरूले बेसीतिर बसाइ सरेपछि तिनीहरूलाई पछ्याउँदै भर्खरै भँगेरा र सारोटेहरूले पनि बसाइ सरेका छन्। यो थाहा पाएर यसपटक मेरो गाउँमा कोइली बास्न आएन, कागले गुण लगाएन, वनमा काफल पाकेको सुनाउन काफल चरी आएन। मेरो गाउँ अब गाउँ जस्तो रहेन। मेरो गाउँमा अहिले विकास पसेको छ। हरियाली पाखा खेत गहरामा डोजर चल्न थालेपछि मरुभूमि खोज्न अब खाडी जार्न नपर्ने भएको छ। हामी रैथाने किनारा लागेका छौँ। पुर्खौँदेखिको विरासतबाट हक खोसिएपछि मेरो गाउँमा अपरिचितहरूको भिड बढेको छ। त्यो भिडमा म मेरा छिमेकीहरूको अनुहार खोजी हिँड्छु। शताब्दीौँदेखिको गोरेटो खोजी हिँड्छु। वर्षौँदेखि म हिँड्ने गरेको मेरो गाउँको मन्दिरमा जाने बाटो समेत नरहेपछि आस्थाका पर्खाल भत्कनेछन्। क्रमशः क्रमशः जाने छोडेर गइसके, बाँकी जाने तर्खर गर्दैछन्। म भने उजाडियो बस्तीको अग्लो टाकुरामा उभिएर बडो सोचमग्न हुन थालेको छु। गाउँ अब गाउँ जस्तो रहेन, गाउँ अब गाउँ रहेन। धन्यवाद।
धन्यवाद। हामी रचना वाचन पनि सुनिरहेछौँ, कविताको बारेमा, खण्डकाव्यको बारेमा पनि सुनिरहेछौँ। अलिकति हाँसौँ, हामीलाई हँसाउन आउँदै हुनुहुन्छ विष्णु तिवारी, हास्य व्यङ्ग्यका प्रखर वक्ता। उहाँ हास्य व्यङ्ग्यमा अव्वल हुनुहुन्छ। उहाँलाई आएर आफ्ना केही विचार अगाडि निमन्त्रणा गरेँ।
धन्यवाद, नमस्कार। कुरा के रह्यो भने यो आमाको विषयमा हामीले सुनिरहँदा बोलिरहँदा मलाई अब हास्य व्यङ्ग्यमा मैले अलिअलि लेख्ने गरे हुनाले हामीलाई कान्छा तिवारीले हास्य व्यङ्ग्यको लागि बोलाए, फेरि समयको पाबन्दी भनेर साङ्लो पनि लागेका छन्। जे होस्, यहाँ उपस्थित हुनु पाउँदा साह्रै खुसी लाग्यो। आगेश्वरी मण्डलाका प्रमुखज्यू कार्की सर, अनि त्यस्तै हाम्रा तरेली साहित्य प्रकाशनका रामेश्वरजी, उपस्थित अन्य गण्यमान्य व्यक्तिहरू। अघि पछि चाहिँ म दिदीबहिनी भनेर, दाजुभाइ दिदीबहिनी भनेर सम्बोधन गर्दिनँ थिएँ, किनभने त्यहाँ मेरो श्रीमती पनि हुन्थे। आज चाहिँ त्यो गर्न छुट छ मलाई, उपस्थित दाजुभाइ दिदीबहिनीहरू। अनि अर्को खुसी के लाग्यो भने अहिले जति श्रोताहरू हुनुहुन्छ, उपस्थित जनसमूहहरू हुनुहुन्छ, उहाँको सुन्ने क्षमता, सुन्ने बानी यति राम्रो लाग्यो कि मलाई काहीँ कतै साइड टक भनौँ छेउछाउतिर कुरा गरेको पनि सुनिएन। यो कुरा चाहिँ म जहाँ गए पनि भन्ने गर्छु, जुनसुकै कार्यक्रममा पनि भन्ने गर्छु। अब कुरा रह्यो आमाको। आमा अतुलनीय हो, तुलना गर्न सकिँदैन। अनि भर्खरै मैले नाम बिर्सेँ, पूर्वका एकजना विद्वान साथीले भन्नुभयो बाबुको नाम पनि मिसाउनु भयो, म पनि उहाँलाई सपोर्ट गर्न आएको अहिले। हामीले आमालाई मान्छौँ हो, हृदयदेखि मान्छौँ, सबै कुरा गर्छौँ, तर यसमा बाबुको पनि केही योगदान छ। त्यसले गर्दा हामीले के थाहा छ भने सामान्य हाम्रो गाउँघरकै कुरा भनौँ, कोही मान्छे प्रसुति हुँदा अथवा झर्रो भाषामा भन्दा सुत्केरी हुँदा भेट्न आउँछन्। हामीले आमालाई मान्यता दिने गरेका छौँ भन्न खोजेँ मैले। भेट्न सुत्केरी हुँदा भेट्न आउँदा हलुवा सुहारी मिठाई खानेकुरा लिएर आउँछन्, तर बिचरो त्यो बाबुले घुँडा लाउने औषध पनि पाउँदैन है। त्यो वास्तविकता हो। त्यसै कारण मैले उहाँलाई सपोर्ट गर्दै आएको। मान्छे लोग्ने मान्छेहरू रक्सी खाएर विभिन्न गरेर हिँड्छन्, तर घरमा आएपछि श्रीमतीको अगाडि लुतुरुक्क पर्छन्, डराउँछन्। तर वास्तवमा रक्सी खराब चाहिँ थिएन क्या। रक्सीलाई हामीले चाहिँ खराब भन्ने गऱ्यौँ, अनि त्यही हावामा लागेर श्रीमतीले गाली गर्नु पनि थाल्यो बुढालाई। मलाई चाहिँ के थाहा छ भन्दा रक्सी भन्दा पानी खतरनाक हो, पानीदेखि चाहिँ अलिक होस गर्नुपर्छ, रक्सीमा त्यति डराउनु पर्दैन। रक्सी खाएर थोरै मान्छे मरेका छन्, पानीको बाढी आएर गाउँ गाउँ बगाएको हामीलाई थाहा छ, तर रक्सीको बाढी आएर एउटा गाउँ पनि बगाएको छैन अहिलेसम्म। रक्सी त्यति खतरनाक होइन, रक्सीको बाढी आउँदैन। अर्को कुरा के भने खासै भन्ने हो भने श्रीमतीभन्दा रक्सीको बोतल चाहिँ मलाई मनपर्छ। किन भन्दा घरमा एक बोतल रक्सी छ भने पनि अर्को रक्सी ल्याउँदा झगडा गर्दैन क्या है। अनि रक्सीको फेरि आफ्नै महत्त्व छ, आफ्नो किसिमले व्याख्या गर्छन्। भर्खर आउँदा आउँदै जोरपाटीको कुरा हो, एउटा ट्रिपर ड्राइभरलाई ट्राफिकले समातेर चाहिँ कारवाही गर्न लाग्थ्यो। अनि ड्राइभरलाई तँलाई रक्सी खाएर गाडी चलाउनु हुनु भने थाहा छैन भने थाहा छ भन्यो। किन रक्सी खाएर गाडी चलाउनु हुन्न भनेर त रक्सी खाएर गाडी चलाउन रक्सी खाएर पोखिन्छ भनेर भनेको। गाडी चलाउनु रक्सी खानु हुनु भने उसको तर्क। अब यस्तै रमाइलो कुरा त धेरै हुन्थ्यो, समय परिस्थिति मिले फेरि पनि गर्दै गरौँला। खालि मैले यहाँ उपस्थित मात्रै जनाएको हुँ। अब मेरो कुरा म यतिमै टुङ्गाउँछु। अब एकचोटि ताली बजाएर बिदाई गर्नु होला, नत्र फेरि म सुरुदेखि दोहोऱ्याइदिन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो तरिकाले रक्सी खानु चाहिँ नसिक्नु होला नि। फेरि दाइले भन्नुभएको छ, तपाईँले यो तरिका त भन्नुभयो, भोलिदेखि रक्सी खान सिक्नु होला, श्रीमतीसँग नतर्सिनु होला होइन। रक्सीको खोलो बगेन भनेर भन्नुभएको छ, रक्सीको खोलो बग्यो भने त दाइ कुन चाहिँ मान्छे रह लाएर मान्छे जम्मै लठ लठ भइहाल्छ नि है। नबगेकै ठिक छ त्यो रक्सीको खोलो, बरु पानीकै खोलो बगोस्। हुन्छ, म यो रचना वाचनलाई यो सागरमणि ढुङ्गानालाई यो कृतिभित्रबाट रचना वाचन गर्न अनुरोध गर्छु। हाम्रो लेखक भरतमणि सरकै पुत्र।
धेरै धेरै धन्यवाद उद्घोषक सरलाई। उपस्थित यहाँ कार्यक्रमको सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, सम्पूर्ण मेरो त अग्रजहरू हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, रोगनीय हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट दस औँला जोडेर नमन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। धेरै समय लिन्न, छोटो कविता सुनाउँछु यसैभित्रबाट। आएर देलान् प्रभुले मलाई, आएर देलान् प्रभुले मलाई, बुझेर गर्लान् सबको भलाइ। आमा दिए स्वर्ग यही छ भन्थे, आमा दिए स्वर्ग यही छ भन्थे, यही घाम छाया तलमा मरम्थे। जितेर पाए दुनियाँ हँसाए, जितेर पाए दुनियाँ हँसाए, र पो त आमा घरबार पाए। अमूल्य यो जीवनमा रमेर, अमूल्य यो जीवनमा रमेर, आमा बसौला महिमा जपेर। अबोध बाला पन पूर्ण सम्झी, अबोध बाला पन पूर्ण सम्झी, म छक्क पर्दैछु झल्यास बिम्झी। थिए नि यात्रा अति दूर देश, थिए नि यात्रा अति दूर देश, आइरहन्छन् मनमा विशेष। मिठासले पूर्ण भरी भराऊ, मिठासले पूर्ण भरी भराऊ, नवीन स्वाद त्यहाँ मिसाऊ। म स्वाद पाएर रमी रमाऊ, म स्वाद पाएर रमी रमाऊ, चुसेर खाएर सधैँ रमाऊ। मिठास तिम्रा रसरूपै नै हुन्, मिठास तिम्रा रसरूपै नै हुन्, मिजास तिम्रा मधुरा छँदैछन्। बोली छ मिठो व्यवहार शुद्ध, बोली छ मिठो व्यवहार शुद्ध, उब्जेन कहिल्यै मनमा अशुद्ध। र पो त तिम्रा गुणगान गाउँ, र पो त तिम्रा गुणगान गाउँ, जस्तै विपदमा सहजै रमाऊ। अरू दुखेसा मनमै लुकाऊ, अरू दुखेसा मनमै लुकाऊ, मिठा र राम्रा सपना सजाऊ। तिम्रा दयालु करती समाऊ, तिम्रा दयालु करती समाऊ, खुबै रमाऊ धरती उचालु। मसक्क मस्केर मुसुक्क हाँसु, मसक्क मस्केर मुसुक्क हाँसु, आफ्नै कला पौरखमा म बाँचु। धन्यवाद।
एकदमै धन्यवाद यो मिठो वाचनका लागि। अब मैले पुनः रचना वाचन मैले धेरैजना छैनौँ हामी, गोविन्द विज्ञ सरलाई रचना वाचनको लागि मैले अगाडि आमन्त्रण गरेँ।
धन्यवाद। यो सुनिन्छ। प्रतिष्ठान अहिले झुक्किन्छु, तरेली साहित्यिक प्रतिष्ठान भनेर पहिला हामीले पनि खोले गरेका थियौँ। त्यसको अध्यक्ष यहाँ बालचन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, अच्युत सर पनि हुनुहुन्थ्यो, एउटा म पनि थिएँ। त्यही भएर झुक्किन्छु म। तरेली साहित्यिक प्रतिष्ठान यस साहित्यिक कार्यक्रमका अध्यक्ष महोदय, सभापति र सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, अतिथिज्यू र साहित्य अनुरागी सरहरू, चन्द्रमामा दाग छ हजुर, सूर्यमा नै खोट होला, मुस्कुराउँदै हिँडे पनि मभित्र नै चोट होला। एकान्तमा बग्छन् आँसु, भिडमा आई सुकाउने हो, तर त साह्रै खुसी भन्छन् तर आँसु लुकाउने हो।
यसै गीतका गीतकार म गोविन्द उप्रेतीको तर्फबाट यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। आज म एउटा गीतै, मेरो विधा गीत भएको कारणले म एउटा गीतै सुनाउन लागिरहेको छु। त्यो गीत उदय सोताङले गाइसक्नु भएको छ, 2-4 दिनमा आउँछ होला। जीवन भयो रङ्गशाला खेल खेल्ने आए गए, जीवन भयो रङ्गशाला खेल खेल्ने आए गए, मुटु भयो धर्मशाला बास माग्ने धेरै भए। जीवन भयो रङ्गशाला खेल खेल्ने धेरै भए आए गए, मुटु भयो धर्मशाला बास माग्ने धेरै भए, कोही आए कोही गए, आउने जाने भइ नै रहे, चोट खपे पीडा खपे, जो जे पर्छ सही रहे। यो थाहै भयो। अन्तरा छ, आकाश छुने रहर गरे धरतीमा नै पछारिए, आँधी हुरी जे आए नि मुढो बनी लडिरहे। आकाश छुने रहर गरे धरतीमा नै पछारिए, आँधी हुरी जे आए नि मुढो बनी लडिरहे, कहिले लडे कहिले उठे तमासा पो बनिरहे, चोट खपे पीडा खपे जो जे पर्छ सही रहे। झुक्क्याउनेले झुक्क्याइरहे, लुट्नेहरूले लुटिरहे, झुक्क्याउनेले झुक्क्याइरहे, लुट्नेहरूले लुटिरहे, सङ्घर्षको मैदानमा मैदान भइछ हार चित्त भइ नै रहे, कहिले रोए कहिले हारे कहिले जिते, नाफा घाटा ठेकिरहे, चोट खपे पीडा खपे, जो जे पर्छ सही रहे, जो जे पर्छ सही रहे। धन्यवाद।
हस्, धन्यवाद सर। अब हामी यो रचना वाचन भन्ने जहिले पनि गरेका हौँ। अब धेरै जान छैनौँ, चाँडै सक्ने र नसक्ने मेरो हातमा होइन, तपाईँहरूको हातमा। अब मैले यसरी अगाडि बढाएँ यो शुभकामना मन्तव्य दिने क्रममा बाजीराम पौडेल सर, यहाँलाई शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अग्रसरमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई मेरो हार्दिक अभिवादन। आज लोकार्पित कृतिका स्रष्टालाई शुभकामना बधाई। कृतिका सन्दर्भमा विशिष्ट विद्वान उपप्राध्यापक ज्ञानमिश्र ज्ञवालीज्यूले चिरा चिरा पारेर विश्लेषण गरिसक्नु भएको छ। यो कृतिको बारेमा म जाने साहस गर्दिनँ, किन म समालोचक पनि होइन। तर आमा, जुन आज आमा खण्डकाव्य लोकार्पित भयो, आमा एउटा अनुभूति हो भन्ने मलाई लाग्छ। आमा एउटा ज्ञानको भण्डार हो भन्ने मलाई लाग्छ। आमा विचार हो, आमा भाव हो, आमा संवेदना पनि हो। हामी सबैले आमाका सन्दर्भमा हेर्ने र विचार गर्ने कुराहरू यिनै हुन् जस्तो मलाई लाग्दछ। यसैले कृतिका बारेमा बढी कुरा नभनी मैले स्रष्टालाई शुभकामना भनी कृतिको सफलताको कामना गरेँ र तरेली साहित्य प्रतिष्ठानको निरन्तर सफलताको कामना गर्दै आज लोकार्पित कृतिबाट केही पद्यांशहरू वाचन गर्ने अनुमति चाहन्छु। म एकैचोटि 27 श्लोकमा पुगेँ। आमा स्वयं पर्वतबाट हेर्छिन्, आमा स्वयं पर्वतबाट हेर्छिन्, तराईका समथर फाँट देख्छिन्, कहिले चुलिन्छन् हिउँ झैँ जमेर, कहिले बहन्छन् सरिता बनेर। विश्वास जित्दै मौमो बढेर, संसार हाँकु विजयी बनेर, बोकौँ कि एक्लै धरती विशाल, देखाउला पर्वतको लाल। हो हौसला की त मेरी, हो कर्मको मन्दिरकी पुजारी। म भक्त वात्सल्य बनेर आउँ, आमा भएकै स्थलमा म धाउँ।
विश्व देऊ, सहभाव देऊ, बहार देऊ, घरबार देऊ, परिश्रमी बन्न सिकाइदेऊ, कला र साहित्य मिसाइदेऊ, विवेक बुद्धत्व र ज्ञान देऊ, अग्ला चुली चुम्न सिकाइदेऊ, आमासँगै रम्न सिकाइदेऊ, संसारमा जम्न सिकाइदेऊ, संस्कारमा जम्न सिकाइदेऊ। मैले यति भनेर विश्राम लिएँ। धन्यवाद।
हस्, एकदमै धन्यवाद। अब पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु म अभिनव साहित्य समाजका अध्यक्ष एवं वरिष्ठ साहित्यकार गोविन्द घिमिरे भेटमणि सरलाई शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गरेँ।
धन्यवाद छ रोशन भाइ। यस गरिमामय कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख व्यक्तित्व यहाँ ईश्वरी मनोहरा नगरपालिकाका नगरपिता र यहाँ हाम्रो पुरुषोत्तम भाइ लगायत सम्पूर्ण विशिष्ट साहित्यिक व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, भरतमणि ढुङ्गानाजीको आमा खण्डकाव्य विमोचन अर्थात् लोकार्पण यहाँ भयो। यस काव्यको पहिलो पाठक म पनि थिएँ। मैले प्रत्येक शब्द केलाएर हेरेको छु। भरतमणिले हरेक शब्दमा आफ्नो आमालाई सम्झनु भएको छ। कतै कतै आमालाई मात्र होइन, देशलाई पनि सम्झेर जन्मभूमि र जन्मदाताको समन्वय गर्ने प्रयास पनि कवितामा कतै कतै गर्नुभएको छ। यसलाई मैले आफूले पनि केही लेखेको छु। यसमा छ, यहाँहरूले अवश्य पढ्नुहुनेछ। ती श्लोकहरूमा गइराख्नु त्यति आवश्यक छैन। कविताहरूमा कवित्व कति छ, भावना कस्तो छ, साहित्यिक व्यक्तित्वले हेर्ने कुराहरू त्यो हो। वर्णन मात्रै आजभोलि कविताले कविहरूले लेखेर पुग्दैन। यो कुरालाई मैले सुरुमा पनि भने भरतजीलाई, उहाँले त्यो कुरालाई मनन गर्नुभयो र गम्भीर भएर दोहोऱ्याइतिरै कविताका वाक्यहरू लेख्नुभएको छ। त्यस अर्थमा भरतमणिजी उत्तरार्धकालमा कविताको क्षेत्रमा कलम चलाउन तयारी हुनुभएका एक साधक अहिले पाएको छु। प्रायः धेरैले उत्तरार्धकालमा जीवन अनि अवकाश लिइसकेपछि साहित्यिक क्षेत्रमा लागेका व्यक्तिहरू पनि छन्। त्यसमध्येको भरतमणिजी देखिनुभएको छ र उहाँले अझ यसभन्दा अझ बढी विशिष्ट काव्यहरू लेख्न तयारी हुनुपर्छ। साधना यतिले मात्रै पुग्दैन। सबभन्दा पहिले आमालाई सम्झिने, बाबुलाई सम्झिने यो काम त हामी सबैले गर्छौँ। मैले पनि लेखेँ, 2054 सालमा आमालाई सम्झेर लेखेँ, 2065 सालमा बाबुलाई सम्झेर लेखेँ। बाबुलाई सम्झेर पनि लेखेको छु, आमालाई सम्झेर पनि आमा काव्य लेखेको छु। लेखेर मात्रै पनि नपुग्दो रहेछ। बाबु र आमाको ऋण छोराले कहिले तिर्न सक्दैन, अझ आमाको त कहिले तिर्न सक्दैन। आमासँग बाउसँग त वीर्य मात्रै पाउने हो, आमासँग त पृथ्वी, जल, तेज, वायु, आकाश, शब्द, स्पर्श, रूप, रस, गन्ध लगायतका सम्पूर्ण रगतै सम्पूर्ण कुराहरू पाउँछ। आमाले चाहिनन् भने गर्भमा मारिदिन्छन्, आमाले चाहिनन् भने जन्मेपछि पनि मारिदिन सक्छन्। त्यस कारणले हरेक व्यक्ति आमाको यो कुरालाई कसैले बिर्सनु हुँदैन, बाबुलाई पनि बिर्सनु हुँदैन। र बाबु र आमाको सम्झनामा हामीले घरमा तर्पण पिण्ड गर्छौँ, त्यतिले मात्रै पुग्दैन भन्छु। वर्षको एउटा सार्वजनिक श्राद्ध गर्ने परम्परा धेरै दाजुभाइहरू हुनुहुन्छ, गर्नु जरुरी छ। बाबुको नामबाट कोष स्थापना गरेर त्यसबाट आउने ब्याजले एउटा राम्रो काम, एउटा गरिब विद्यार्थीलाई पढाइदिने, कसैलाई छात्रवृत्ति दिने, स्वास्थ्य उपचारमा खर्च गर्ने, यता उसमा खर्च गर्ने, गुरुकुलका छात्रहरूलाई खर्च गर्ने, विद्यार्थीहरूलाई खर्च गर्ने, गरिब गुरुवालाई यो कामहरू गर्नुपर्ने हुन्छ। श्राद्ध गरेर हामी केवल हाम्रा आफ्ना नाता कुटुम्बहरूलाई बोलाएर बसेर हामी आफूभित्र मात्रै खाएर पुग्दैन। त्यसो भन्छु म। यदि छोरो छोरी सच्चा हामी हौँ भने बाबुको घरभित्र मात्र होइन, बाहिर सार्वजनिक श्राद्ध पनि गर्नुपर्छ। यो परम्परा हामीले सुरु गरेका छौँ, तर अब कतिले सुरु गर्छ त्यो त थाहा छैन। पुस्तक लेखेर मात्रै पुग्दैन भन्न खोजेँ मैले। यहाँ अरू पनि उपस्थित हुनुहुन्छ, कसैले पुस्तक लेख्न सक्नुहुन्न, तर केही त गर्न सक्नुहुन्छ नि तपाईँहरूले। त्यो गर्नु जरुरी छ, अनि मात्रै हामीले बाबु आमाको ऋण तिर्न सक्छौँ। आज तरेली साहित्य प्रतिष्ठानको आयोजना गरेको यो विशेष भव्य कार्यक्रममा नगर प्रमुख उपस्थित हुनुहुन्छ, मेरो भाइ पनि हुनुहुन्छ। उहाँलाई एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने, तरेली साहित्य प्रतिष्ठान साँखुमा छ, गोकर्णेश्वर नगरपालिकाभित्र 3-4 वटा साहित्यिक संस्थाहरू छन्, कागेश्वरी मनोहराभित्र कतिवटा छन्? मेरो प्रश्न मेयर साहबलाई हो। सक्रिय एउटा पनि देख्दिनँ मैले, कहीँ पनि छ जस्तो मलाई लाग्दैन। कार्यक्रम मनोहरामा गर्ने गरिन्छ, कागेश्वरी मनोहराभित्रै पर्छ, तर त्यो दर्ता काठमाडौँमा छ। त्यसैले यहाँभित्र भएका साहित्यिक व्यक्तित्वहरूलाई पनि समेटेर साहित्यिक संस्थाको माध्यमबाट वा अरू कुनै माध्यमबाट नगरपालिकाले उनीहरूलाई पनि एउटा प्रोत्साहन दिने, उनीहरूलाई पनि बढोत्तरी गर्ने प्रयास गर्यो भने नेपाली भाषा र वाङ्मयको विकासमा, नेपाली धर्म संस्कृतिको विकासमा नगरपालिकाको योगदान विशेष रहन सक्छ। मैले उहाँलाई त्यही अनुरोध गरेँ। यहाँ धेरै हुनुहुन्छ साथीहरू, विशेष त म यो अनुरोध गर्छु, हामीले बारम्बार त्यहाँ प्रेरित गरेको हुनाले हाम्रो मेयर साहबहरू अहिले सन् 40देखि अहिलेसम्म साहित्यलाई यति धेरै उहाँहरूले गर्नुभयो। जति पनि साहित्यिक संस्थाहरू छन्, प्रत्येक साहित्यिक संस्थाले वर्षको 4 लाख 5 लाख रुपियाँ राखिदिएर उहाँहरूले संस्थागत विकासको लागि गरिदिनु भएको छ। 15-20 लाख रुपियाँ नगरपालिकाले खर्च गर्न नसक्ने होइन, गरिरहेको छ। यहाँ हाम्रो बाजीराम पौडेल हुनुहुन्छ, सुरभि साहित्य प्रतिष्ठान चलाउनु भएको छ। मैले अभिनव साहित्य समाज गरिरहेको छु, हामीले पाइरहेछौँ। हामीले हाम्रो पुस्तक प्रत्येक नगरपालिकामा लेखकलाई उसले प्रकाशित गरेको पुस्तक 100 कपी तुरन्त नगरपालिकाले किनिदियो र प्रोत्साहन दिएको छ त्यहाँ गोकर्णेश्वर नगरपालिकामा। हामीले त्यो पनि गर्न सक्छौँ। मैले त्यहाँको सराहना गरेँ। यहाँ मेयर साहब मेरो भाइ उपस्थित हुनुहुन्छ, उहाँ पनि अत्यन्त साहित्यप्रेमी व्यक्ति होइन भनेर म भन्न सक्दिनँ, तर साहित्यिक गतिविधि भएको मैले देख्दिनँ। अनि साहित्यलाई प्रेम गरेर मात्रै हुँदैन भन्छु म, केही गर्नु पनि पर्यो, गरेको देखिनु पनि पर्यो भन्छु। धेरै कुराहरू गर्दैन। भरतजीलाई फेरि बधाई दिन्छु। यहाँहरू सबैलाई केही कुरा सुनिदिनु भएर आभार व्यक्त गर्छु। र एउटै कुरा चाहिँ भरतजीलाई अन्त्यमा भन्छु, सबै कुरा भित्र लेखेर तपाईँले देखाउनु भयो, तर कभर पेज देखाउनु भएन रहेछ। कभर पेजमा एउटा गल्ती छ। के गल्ती छ त्यो तपाईँहरूले थाहा पाउँछ, म भन्दिनँ म। त्यसलाई अलिकति मनन गर्नु जरुरी छ। सुझाव लिएर गर्नुभएको भए राम्रो हुन्थ्यो। त्यति भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। अब म वरिष्ठ साहित्यकार कलानिधि दाहाल सरलाई हजुर।
यस सानो तर भव्य कार्यक्रमका सभापतिज्यू अनि आजका प्रमुख अतिथि नगर प्रमुख कार्कीज्यू लगायत अन्य सम्पूर्ण साहित्यिक साहित्येतर सबै व्यक्तित्वहरूमा हार्दिक नमन। त्यो कुरा त आज बडो रमाइलो एउटा वाचन कार्यक्रम पनि रहेछ तरेलीको, अर्को हाम्रो यो भरतमणि ढुङ्गानाको कृति, ए त्यसलाई त्यहाँ नभुल्याउनुहोस् त हौ महाराज। भरतमणि ढुङ्गानाको कृति नरिसाउला, रिसाए नि केही फरक पर्दैन। यसलाई अब यो के कृति भन्ने क्या एउटा प्रश्न। दोस्रो, यहाँभित्र कविताको चैत, भाषा खेलाइ अनि त्यो साङ्गीतिक अन्तर तरङ्ग जुन छ नि त्यो यति मिठो छ, यति राम्रो छ, तर त्यसको संवाहक शक्ति भनेको विषयवस्तु यति अन्ध परम्परामा आश्रित छ नि, त्यो विषयवस्तु नै भएन। आमा, हामी आमा भन्छौँ, आमा भन्दा स्वार्थका पुञ्ज हुन्, बिना बाउ आमा हुन्छन्? प्रश्न नम्बर एउटा। साहित्यकारले याद गर्नुपर्ने कुरा है, अरूले मान्नुहोस् पूजा गर्नुहोस् केही आपत्ति छैन। अनि देश आमासँग जोडेर देशलाई हामीले पूजा गऱ्यौँ, देश पनि काहीँ साहित्यको विषयवस्तु हो त। अर्को तेस्रो कुरा म के भन्छु तपाईँहरूलाई भने नि, आमासँग बाउ हुन्छन्, बाउसँग आमा, एउटै रूपमा दुईटा स्वरूप हुन्छ। हेर्नुहोस्, खरो मात्राको कमी भयो बाउमै आमा छिन्, खरो मात्राको रूप ज्यादा भयो आमाभित्रै बाउ छ। भने बाउ र आमालाई छुट्याएर लेख्ने जुन परम्परा छ त्यो सङ्कीर्णताको पराकाष्ठा हो। यो गल्ती कहिल्यै नगर्नु यदि साहित्यकार हुनु छ भने है, छैन एक दिन ताली पिटेर चाहिँ ताली खाएर मक्ख पर्नु छ भने अलग कुरा हो। अर्को चौथो कुरा पनि यहाँ के छ भन्नुहुन्छ भने नि, अब हाम्रो त्यहाँ गोविन्द प्रभु हुनुहुन्छ, उहाँको नि आमाको यसो गान गाउने आफैले सुनाइसक्नुभयो। यी अन्ध परम्परा सबै फाल्नुपर्छ यदि साहित्यको त्यो उचाइमा पुग्नुहुन्छ भने। देश साहित्यकार होइन, आमा साहित्यकार होइन, बाउ पनि होइन। हेर्नुहोस्, समग्र सङ्कीर्ण यी घेरालाई नाघेर विराट विश्व मानवताको वकालत गर्न सक्नुपर्छ। साहित्यकार कुनै देशको हुँदैन। अनि यही एउटा यत्रो गोजी गोजी पुस्तिका लेखेर साहित्यकार भएँ भनेर मक्ख पार्ने यो उचित कहिले नगर्नु। अर्को कुरा के छ यहाँ भन्नुहुन्छ भने नि, साहित्य भनेको समर्पण हो, सङ्कल्प हो, निरन्तरता हो साधनाको। अहिले भरतले जागिर खाउन्जेली त्यो जागिरको दास भएर कहीँ केही हेरे देखिएन। अहिले जागिरबाट मुक्ति भएपछि कसरी बाँचौँ भन्दाखेरि कविता यसो कोरिहालौँ न त, ससुर पढेकै हो, अलिअलि आइहाल्छ, लेखौँ भनेर चाहिँ अनि यो झारा टार्ने काम गरे हो। यसलाई म त बधाई दिन्न। हेर्नुहोस् त्यसमा त्यो पनि जीवनभर कम्तीमा कति 65-66 वर्षको भइसक्यो मान्छे होइन। त्यसमा यो दोस्रो पुस्तक अरे, सायद पहिलो मैले देखाएको छैन तर यसै होला। अनि यो साहित्यप्रतिको समर्पण होइन, खिल्ली हो, दिल्लगी हो साहित्यप्रतिको। हेर्नु, यसलाई तपाईँ अब पूजा तपस्या अर्पण जति हो, प्रशंसा जति हो, अरूले गरिसक्नुभयो। यसलाई म साहित्य भन्दिनँ। अज्ञान मिश्र त बडो मक्ख भएर यति लामो लेखाएको छ यहाँ भूमिका, अनि आफ्नो पनि त्यसमा चाहिँ त्यो प्रेस्टिज घुसाएर चिच्याएको छ कि त्यो होइन नि, जुन विषयमा बोल्न आएको छ त्यो मात्रै गरेर तपाईँको आमासँग भरतको आमाको के सम्बन्ध पुरा गरेको? त्यो विषयवस्तुमा केन्द्रित भएर बोल्ने हो क्या माइकमा आएर। तैपनि यही भए पनि कमसेकम जीवन ढलेपछि 4 दिन बढी बाँच्छ भरत। त्यसका लागि मुरी बधाई दिँदै यति त मन्तव्य र लामा पनि यहीँ अन्त्य गर्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। अब हामी क्रमशः छोटिँदै छोटिँदै आएका छौँ। पूर्व भूमि सुधार सचिव तथा साहित्यकार शम्भु कोइरालाज्यूलाई आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु म हार्दिक विनती गर्दछु।
यस कार्यक्रमका आदरणीय सभापतिजी, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, त्यसमाथि एउटा क्रमभङ्गतावादी कवि कलानिधि दाहालज्यूलाई विशेष नमस्कार छ। भरत ढुङ्गानाजी, पुरुषोत्तम दाहाल, कलानिधि दाहाल, अर्को कवि हुनुहुन्छ चुडामणि काफ्ले, हामी एउटै समयका संस्कृत छात्रावासका उत्पादन हौँ र हामी त्यस बेलाका अलि चर्चामा रहेकै मान्छेहरूमा पर्दछौँ। तर मलाई छक्क के लाग्यो भनेदेखि यो कलानिधि दाहाल भन्ने मान्छे यस्तो उग्रवादी थिएन पहिले, यो पछि पछि बिग्रेको हो, यसलाई चाहिँ पछि पछि अराजक भएको हो भन्ने बुझिदिनु होला तपाईँहरूले चाहिँ। त्यस कारणले अब भरतको बारेमा भनेका उसले कुराहरू पनि अलिक उठपट्याङको रूपमा लिइदिनु होला, त्यसलाई गम्भीरतापूर्वक नलिदिनु होला। अब साँचोमा भन्दाखेरि चाहिँ नि अब भरत ढुङ्गानाजी र म चाहिँ संस्कृत छात्रावासमा हुँदाखेरि मिल्ने साथी मध्येका हौँ। साइज पनि हाम्रो लगभग मिल्ने, भरत पनि सानो सानो पुड्को पुड्को। ओ भरतजी सुन न, कहाँ गफ भइराख्या, तिम्रै कुरा गरिराखेको छु। सानो सानो, म पनि सानै कदको। हामी पूर्व 3 नम्बर ओखलढुङ्गाबाट झरेका, हामी तिनैजना हो, कलानिधि पनि ऊ पनि, चुडामणिजीको चाहिँ 2 नम्बर हो क्यारे सिन्धुली हो होइन, झरेका। ऊ चाहिँ नाङ्ले भारेको, ऊ त सहरिया भइगयो होइन, नाङ्ले भारे गाउँ भए पनि उपत्यकाभित्रको। अनि चाहिँ अलिकति उसको घर नजिक भएको कारणले पनि हामीहरू चाहिँ यसो हाम्रो घर पनि साथीको घर त नजिक छ भएर घरको नियास्रो चाहिँ मेट्ने जस्तो हुन्थ्यो। अनि छात्रावासबाट नरदेवीतिर लुगा सिलाउन गएको सम्झना छ भरत र म चाहिँ सस्तो टेलर्स खोज्दै, कहाँ सस्तो टेलर्स छ भनेर नरदेवीमा एउटा थियो सस्तो टेलर्स, त्यो टेलर्स खोज्दै गएको सम्झे, फोटो खिचायो कलानिधिजी गएको सम्झना छ। हामी आत्मीय टिम हो हाम्रो। र भरतजी पहिलेदेखिको मेहनतिलो मान्छे हो र अहिले उत्तरार्धमा उहाँले जुन कवित्वको साधना गर्नुभएको छ, मलाई त त्यो अघि कविले वाचन गर्नुभएको थियो नि दुई चारजनाले, खास गरी एकजना कवि ऊ त्यहाँ हुनुहुन्छ, उहाँले वाचन गरेको देख्दाखेरि त साँच्चै राम्रो लेखेछ भरतले जस्तो लागेको थियो। तर कलानिधिका कुरा सुनेर फेरि चाहिँ म छक्क परेँ होइन। तर यो मान्छे अराजक हो त, आउँदैखेरि जाँड खाएको चाहिँ ऊ जस्तो गरेर यसरी हात भयो नि होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ सिरियसली लिनु पनि हुँदैन, उसको स्वभावै यस्तै हो, स्वभावै यस्तै हो। तर साँचोमा चाहिँ भरतले अब आकार चाहिँ अलिकति सानो हो, आकार चाहिँ सानो भयो, त्यसलाई हतार नगरिकन अलिकति चाहिँ अलि अरू राखेर अलि एउटा पुस्तकाकारको बनाइदिएको भए हुन्थ्यो। जेमा पनि प्रयास राम्रो छ। मैले पनि उसले 65-66मा सुरु गर्यो, मैले पनि हाम्रो पुरुषोत्तम दाहालजी हुनुहुन्छ मेरो गुरु, उहाँको प्रेरणाले चाहिँ मैले चाहिँ नि कोरोना कालमा के गर्ने, अब चाहिँ नेपाल सरकारको माथिल्लो तहबाट रिटायर भइयो, एक किसिमले लस्ट भएँ जस्तो लाग्यो कि यो संसारमा त हराइयो सिद्धियो जस्तो लाग्यो। सधैँ सिडिओ, डाइरेक्टर जेनरल, सचिव भइराखे, एकैचोटि चाहिँ झ्याप्प तल सडकमा आउँदाखेरि त गाह्रो हुँदो रहेछ क्या तपाईँको, के गर्ने भन्ने जस्तो लागेको थियो। पछिबाट उहाँले ल लेख्नुपर्छ मामा भन्नुभयो, मामा भन्नु भन्छ भनेपछि लेख्न थालियो बिस्तारै। उहाँले एउटा फेसबुकमा पोस्ट गरेको छापिदिनु भयो, त्यसपछि मैले नमागिएको सल्लाह भन्ने क्रमशः लेख्दै गएँ। अहिले 246 अङ्क भयो र 89 अङ्कको एउटा ठुलै पुस्तक पनि प्रकाशित भएको छ। त्यो प्रेरणा सरसङ्गतले गर्दाखेरि त्यो प्रेरणा मैले उत्तरार्धमा पाएको छु। त्यसले चाहिँ अर्को कुरा केही नगरे पनि मेरो टक्सिन्स, जो बौद्धिक टक्सिन छ, टक्सिन जुन विषाक्तता छ, त्यो विषाक्तता मैले फाल्न पाएको छु। हप्ताको एकपटक फालेको छु। एउटा पुस्तकाकारमा किताब आएको छ, कुनै लाइब्रेरीमा बस्छ। त्यो प्रेरणा चाहिँ पुरुषोत्तम दाहालजीबाट पाएर मैले उत्तरार्धमा सुरु गरेको छु, भरतजीले पनि सुरु गरेको छ। यो साधनालाई निरन्तरता दिनुपर्छ र त्यो निरन्तरता दिनको लागि म शुभकामना दिन्छु, यसको लागि बधाई पनि दिन्छु। हौसला छ मेरो, तपाईँलाई कुनै डिमोटिभेट गर्नु छैन मलाई, राम्रो काम छ, असल लेख्नु भएको छ, हरेक शब्दमा चाहिँ गरिमा छ, शब्दमा मिठास छ, शब्द शब्द बोलेको छ आमाको बारेमा। र चाहिँ नि कलानिधि दाहालले त्यो मातृत्वलाई जस्तो ठट्टाको विषय ठान्यो, त्यसमा एउटा ठुलो विमति छ। ठुलो विमति यस कारणले छ कि एउटा पंक्षीले, हेर है कलानिधि सुन तिमी जस्तो, एउटा पंक्षीले आफ्नो मातृत्वको तयारीका लागि गर्ने कुरा सिधा सम्झ, मातृत्वको तयारीका लागि कहाँ डन्ठा पाउँछ, कहाँ के पाउँछ, कहाँ उपयुक्त ठाउँ छ, त्यसको सबै ठाउँ पत्ता लगाएर त्यहाँ गएर उसले गुण बनाएको हुन्छ अनि आफ्नो बच्चा कोरल्छ। त्यहाँ दुश्मन आइरहेको कसैले मान्छेको अथवा दुश्मन भनेको त मान्छे नै हो, मान्छेले उ गरिदियो भने त्यसलाई सार्छ सुरक्षाको लागि। बिरालाले चाहिँ छाउरा सारे चाहिँ भन्छ नि, बिरालाले असुरक्षा भयो भने सार्छ। बाँदर त्यो बेला आक्रमण हुन्छ जुन बेला बच्चा उसको बच्चालाई तपाईँहरूले आक्रमण गर्नुहुन्छ, अथवा कहिलेकाहीँ करेन्टमा लागेर बच्चा मरेको अवस्था छ भने पशुपति गुहेश्वरी क्षेत्र अथवा स्वयम्भू क्षेत्रमा मान्छे जो अगाडि आयो त्यसैलाई एट्याक गरिदिन्छ। मातृत्वको सुरक्षाको लागि, बच्चाको सुरक्षाको लागि त्यस्तो छ, प्रकृतिले त्यस्तो सृष्टि गरेको छ। यो प्रकृतिको अनुपम चिजलाई कलानिधि दाहाल जस्ता अराजक कविहरू र क्रमभङ्गतावादी कविहरू, मैले क्रमभङ्गतावादीहरूको नाम लिन चाहेको थिएँ, त्यो राजनीति हुन्छ भनेर लिन चाहिनँ, त्यस्तो क्रमभङ्गता हुनु हुँदैन, नाम लिने कुरा बुझिहाल्नु हो सबैले होइन, क्रमभङ्गतावादीहरूको त्यस्तो नाम लिन चाहेन। तर त्यस्तो मातृत्वलाई कदर गरेर जसले लेख्नु भएको छ, उहाँ अघि कमेन्टेटरले भन्नुभयो, त्यसपछि कलानिधि उसले हाम्रो भरतजीले लेखेको छ, अरू धेरैले लेख्नु भएको छ, लेख्नुहोस्। यो अपर अहिलेसम्म कुनै पनि साहित्यकारले मातृत्वको बारेमा 10% पनि लेख्न सकेका छैन। यो मातृत्व त्यस्तो विशाल चिज छ, अझै खोज गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू बाँकी छन्, मान्छेले पत्ता लागेकै छैन। पशु पक्षी हरेक जनावरको मातृत्वको गर्नु न, एउटा वन घोडा कि के हुन्छ त्यसको बच्चा चाहिँ दुश्मनबाट बाँच्नको लागि जन्मिनु भएको छैन, दगुर्छ। प्रकृतिले दिएको त्यस्तो सृष्टि अनुपम छ कि मान्छेले बुझ्न खोज गर्न धेरै बाँकी छ। यो मातृत्वको बारेमा जुन खोज भएको छ, लेख भएको छ, मान्छेले त रसपानहरू गरेका छन्, यसमा यस्तो वातावरणलाई खलबलाउनु हुँदैन। कलानिधिजी तपाईँ सतर्क रहनुहोला, त्यसमा मेरो ठुलो विमति छ। त्यस कारणले गर्दा अन्तमा म चाहिँ हाम्रो भरत ढुङ्गाना मेरो साथीलाई यो पुस्तकाकार अलिकति सानो भयो, यसलाई ठुलो राम्रो आकारको बनाएर अलि ढिलै गरे पनि हुन्छ। अहिले तपाईँ स्वस्थ हुनुहुन्छ, सुगर पनि छैन अरे होला, प्रेसर पनि छैन अरे, अझै 7 क्लास पढाउँछु भन्नु, 7 पिरियड लिन्छु भन्नुभयो भनेपछि उहाँ तन्दुरुस्त भर्खर 18-20 को हुनुहुन्छ भनेपछि तपाईँ हतारिने कुरा छैन। मान्छे चाहिँ 100 वर्ष बाँच्ला जस्तो लक्षण छ भनेपछि अलिक राम्रो आकार बनाएर निकाल्नु होला। I appreciate you, तपाईँको प्रशंसा गर्छु, तपाईँको मेहनतको कदर गर्दछु। गो अहेड, अगाडि बढ्नुहोस्, शुभकामना छ, धन्यवाद। ल।
धन्यवाद सर। ल अब हामी पुनः यो म शुभकामना मन्तव्य राख्न जोड्न चाहेँ वरिष्ठ साहित्यकार तथा पत्रकार, अब मैले नाम लिइरहनु पर्दैन होला, त्यति भनेपछि यहाँले बुझ्नु होला, पुरुषोत्तम दाहाल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
हाम्रो
धन्यवाद उद्घोषक मित्र। आज कार्यक्रमको प्रमुख अतिथि प्रिय भाइ भनौँ कि मित्र भनौँ कि उपेन्द्र कार्की, यो क्षेत्रमा सबैभन्दा बढी मसँग नजिक राजनीतिक रूपमा र सहकार्य गरेको र प्रिय चाहिँ उपेन्द्र भाइ। मलाई वास्तवमा मेयर छ भन्दा पनि त्यस्तो दिमागमा आउँदैन, भाइ नै जस्तो लाग्छ। त्यस कारणले आज प्रमुख अतिथि छ र आजको सर्जक अर्को भरतमणि भाइ नै हो पनि। उसका काका मेरो साथी हुनुहुन्थ्यो, हाम्रो धेरैको साथी हुनुहुन्थ्यो, किरण ढुङ्गाना। उहाँ पहिल्यै बिचरा उहाँ स्वर्गवास हुनुभयो, उहाँ पार्थिव अवसान भयो। हामी सँगसँगै पढेको, सँगसँगै यात्रा गरेको। अघि समुजीले जुन कुरा उठाउनुभयो, हामी यहाँ धेरै छौँ, चुडामणिजीदेखि चाहिँ अब उहाँ समुजी हुनुभयो, कलानिधि, अरू साथीहरू पनि हुनुहुन्छ होला यहाँ, श्रीरामजीसँग हामी लामो एसोसिएसनमा बस्यौँ, अरू पनि हुनुहुन्छ यहाँ। मेरा त एक दुईजना विद्यार्थी पनि हुनुहुन्छ यहाँ, हजुर, कसो विद्यार्थीहरू पनि हुनुहुन्छ यहाँ एक दुईजना। त्यसमा तर कति अब त फुल्नु भएछ कि थाहा पनि हुन छोड्यो। अब त्यो आफूले पढाएको बच्चाको स्मृति हुन्छ। अब कृष्णहरू सायद हाम्रो समकालीन त होइनन्, अलिक पछि पढ्नुभयो कि पढ्नु भएन मलाई याद भएन। एकछिन यसलाई राखिदिँदा हुन्न नानी, यो खान थालेपछि यो समस्या के हुन्छ भने मलाई पनि खाउँ खाउँ लाग्छ, अनि खाउँ खाउँ लागेपछि के बोल्नु यहाँ बसेर है। त्यस कारणले अहिलेलाई यसलाई एकछिन राखौँ न, कसो हो, हामी कहीँ जाँदैनौँ, भाग्दैनौँ कि, चिन्ता नगर्नु।
खाना छ भनेर सिधा बाँकी।
र अब गोविन्द दाई हुनुहुन्छ हामी सबैको अग्रज, यहाँ साहित्यिक रूपले उहाँ छात्रावासमा बस्नु भएको मान्छे, उहाँ धेरै हिसाबले हाम्रो अग्रज हुनुहुन्छ। मलाई आज यो आमा भित्रबाट कविता जसरी पाठ गर्नुभयो बाबुराम सर, म उपेन्द्रलाई भन्दै थिएँ उहाँको कविता र उहाँको त्यो शब्द स्वर सुनेपछि हामीले अरूको सुन्न पर्दैन, उपेन्द्र हेर पनि भन्दै थिएँ, ठ्याक्कै उहाँको पालो आइहालेको रहेछ। बडा सुन्दर प्रस्तुति, त्यो बडो गजब हुन्छ भने यो शब्दले मात्रै मिठास हुँदैन, शब्दसँग स्वर हुनुपर्छ। शब्द र स्वरसँग सङ्गीत जुट्यो भने बा त्यो त समय गएको पत्तै हुँदैन। त्यसैले शब्द चाहिँ हामी पनि अलिअलि खेलाउँछौँ, दुर्भाग्यवश न स्वर रह्यो न सङ्गीत रह्यो, एकाङ्गी भयो। बाबुराम सरले जसरी प्रस्तुत गर्नुभयो, अरूको पनि छ, वासिष्ठ सरको पनि छ, कृष्णजीको पनि छ, सबैले एक से एक जो छन्द साहित्य हो त्यसमा प्रस्तुत गर्नुभएको छ, अत्यन्तै राम्रो छ। म बधाई दिन्छु भरतलाई। यो आमा र बा भन्ने लडाइँबाट मुक्त हुनुपर्छ। यो एक अर्काका पूरक तत्त्व हुन्। कसलाई बढी कुन बेलामा कसले कुन अनुभव गरेर लेख्छ त्यो फरक कुरा हो। यो हामी अत्यन्त अब कलानिधि दाजु हो मेरो, ऊ बाउ ऊ बडाबाको छोरो, म भाइको छोरो, दाजुको छोरो, हामी दाजुभाइ हौँ। अब उसका कुरा एक प्रकारले सही पनि छन्। अर्जुन पराजुलीको कविता जस्तो छ उसको कुरा। व्यङ्ग्य कवि हुनुहुन्छ नि एकजना अर्जुन पराजुली, उहाँले के भन्नुहुन्छ, जिउँदै छन्जेल आमालाई हामी भोक भोकै राख्छौँ र आफू खिर खान्छौँ। उहाँको कविता है, तपाईँले कति सुन्नु भएको छ। मरेपछि आफू भोकै बस्छौँ र आमालाई खिर खुवाउँछौँ। कुरो बुझ्नु न, आमा जिउँदी हुँदा आमालाई भोकै राखेर आफू खिर खाने, अनि आमा मरेपछि आफू भोकै बसेर पिण्ड दिने। त्योभन्दा गजब कुरा केही छ व्यङ्ग्यको कुरा गर्ने हो भने? तर त्यो होइन। म त्यो हदसम्मको हाम्रो सांस्कृतिक विचलनको कुरा गर्दिनँ। एक दुईजनाले गरे होला नि त्यो कुरा, सबैले कहाँ गर्छ? कोही कोही त आमाले पनि छोरो मारेको छ बाबा, तपाईँ के गर्नुहुन्छ? कि आमालाई प्रशंसा गर्न सकिन्छ र? सकिँदैन। कोही कोही बाउले बच्चा मारेको छ, त्यो बाउलाई किन प्रशंसा गर्ने त्यसो भए? होइन। यथार्थमा भन्ने हो भने आमा सिर्जनाको प्रतीक हो, बाउ सुरक्षाको सगरमाथा हो। आमा सिर्जना शक्ति हो, बाउ सुरक्षा शक्ति हो। दुइटैको कुरा हो। तपाईँलाई कहिले सिर्जनाको कुरा गरिन्छ, कहिले सुरक्षाको कुरा गरिन्छ, त्यसमा आफ्नो चोइस हो। त्यसबारेमा हामीले एकदमै बहस विवाद गर्नुपर्ने मलाई चाहिँ लाग्दैन। तर सामान्य यो मातृत्व भनेको कोमल हुन्छ, भावनासँग जोडिएको हुन्छ। बाउले आँसु लुकाइराखेका हुन्छ, बाउको आँसु देखिँदैन नि, थाहा छ, रेयर। तर रुने समय आमाको भन्दा बढी बाउले रोइराखेका हुन्छ। यो त सत्य हो नि त। तपाईँ हामी सबै बाउ भएर बसेका छौँ, हामी कतिचोटि रोयौँ होला भन्ने कुरा कसैले गिन्ती गरेका छ? छैन। मेरो घरमा मेरो पत्नीको आँसुभन्दा बढी मेरो आँसु चुहेको छ, तर कसैले पनि देख्दैन त्यो आँसु, किनभने म देखाउँदै देखाउँदैन, त्यो स्वाभाविक हो। तर के चाहिँ सत्य हो भने कोमल चाहिँ महिला हुन्छ, आमा नै हुन्छ। त्यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। जसरी आमाको विषयमा भरतले आमा यो खण्डकाव्य लेखेका छ, अब बुढो होला के होला के होला हुँदै गर्छ, ठुलो हुन्छ सानो हुन्छ, सिर्जना कुन उमेरमा गरिन्छ? कलानिधिजी तपाईँले कहिले बिर्सिरहनु भयो सिर्जना? यत्रो मान्छे उहाँहरूलाई पो थाहा छैन त, होइन हामीलाई पो थाहा छ त के छ भने हो।
छात्रावास बाहिर केही लेख्दै लेख्दैन, अहिले बाटो गएको।
मूल कुरा के भने हामीले जिनज्याक रुसोको, यहाँ राजनीतिशास्त्र विद्यार्थी कतिजना हुनुहुन्छ हात उठाउनु होला, हुनुहुन्छ भने, हुनुहुन्न भने पनि ठिकै छ। रुसो 45 वर्षको उमेरमा नामुद जडिया नामुद गुन्डागर्दी गर्ने अनि ब्रथेलमा जाने, अब मैले त्यो शब्द प्रयोग गरिनँ, महिलाहरूसँग त्यो ठाउँहरूमा जाने अराजक नम्बर 1 को थिए जिनज्याक रुसो। 45 वर्षपछि अकस्मात एउटा निबन्धको प्रकरणले उनी वास्तवमा संसारको सबभन्दा ठुलो विचारक भए। 20 वर्ष उनले लेखे। त्यसपछि तपाईँले सोसल कन्ट्र्याक्ट थ्योरीको जुन कुरा गर्नुहुन्छ, आज हामी पढिरहन्छौँ हरेक कुराहरूमा, त्यो 20 वर्षभित्रमा उनले लेखेका कुरा। तपाईँले त्यो 20 वर्षको एजमा 65 वर्षदेखि पछि चाहिँ ठ्याक्कै हाम्रो कलानिधि जस्तै भयो, फेरि सुरु गरे जम्मै कामहरू, सबै कुकर्महरू जति सुरु गरे, सबै अराजक भए। त्यसपछि ऊ त भएको छैन है, उसले त छोडेको छ, तपाईँहरू मान्नु होला फेरि मैले खालि अहिले शब्दमा मात्रै ऊ अराजक भएको हिसाबले मैले भने, त्यो होइन। तर त्यो पनि एउटा चेत हो, एउटा विद्रोह हो। जस्तो म सक्दिनँ यति कठोरतापूर्वक व्यक्त गर्न मसँग शब्द नै हुँदैन, साहस पनि हुँदैन। कलानिधिले आमाको क्रिया गरेन, तपाईँहरूलाई सुनाइदिइहाल्छु आज रमाइलो कुरा। गरेन उसले। आमालाई सद्गत गरिसकेपछि घरमा गएर मजासँग ढिँडो खायो उसले, ढिँडो खायो, अझ नुन बढिहाल्यो।
अझ नुन बढिहाल्छ।
अनि हामी सबै करायौँ, के गरे तैँले यो भनेपछि आमा बाँचुन्जेल मसँग बस्नुभयो, कुनै दाजुभाइहरूले मेरी आमाको सेवा शुश्रूषा गरेनन्, मैले गरेँ, मरेपछि त तिनीहरू काम गर्छन् नि भन्नु। त्यो कुरो पनि सही हो, त्यसलाई कसले अन्यथा लिने? अघि पछि केही नगर्ने, मरिसकेपछि अनि आँसु बगाउन जानुको त कोही औचित्य छैन नि। आमाप्रतिको मोह समूहको कुरा बाँचुन्जेल गर्ने कुरा हो नि। पहिलो कुरो त बाँचुन्जेल जसले आमाको सेवा शुश्रूषा गर्छ या जसको बुवाको सेवा शुश्रूषा गर्छ त्योसँग त्यो भन्ने अधिकार पनि हुन्छ। त्यो परम्पराको नाउँमा गर्नुपर्छ भन्ने छैन। तर के चाहिँ सत्य हो भने हामी अघि पछि त बिर्सन्छौँ, हामी धेरै कुरा बिर्सन्छौँ। सधैँभरि हाम्रा काम छन्, के छन्, हाम्रा बाबुआमापट्टि फर्किने हामीसँग स्वभाव नै हुँदैन। हाम्रो परिवार छ, हाम्रो परिवारपछि फेरि नयाँ सन्तानहरू हामीसँग आउँछन्, अगाडि अगाडि त्यो भिड बोकेर हिँड्नुपर्ने, त्यो भारी बोकेर हिँड्नुपर्छ। हामी कहिले पनि त्यसबाट मुक्त हुने अवस्था छैन, चिन्ता गरिरहनुपर्छ। त्यस कारणले पछाडिका मान्छेहरूलाई हामीलाई समस्या के हुन्छ भने हामीले हेरिरहन भ्याउँदैनौँ, त्यो पनि दिवंगत भइसकेका मान्छेहरूको। त्यस कारणले कमसेकम एक दिन, दुई दिन, 5 दिन, 7 दिन स्मरण गर्नलाई के फरक पर्छ? त्यो सामान्य कुरा हो नि, त्यो ठिकै छ। आस्था भएन अरे, एकछिनको लागि आस्था भएन अरे, के फरक पर्छ? एउटा एक ढङ्गले स्मरण गर्ने, नबिर्सने। जसो एउटा सानो कुरा भनौँ न, गणेश माध्यमिक विद्यालयमा उसले पढायो, त्यहाँको टप्पर विद्यार्थी उसले उसको मेहनतले बन्यो। भोलिपल्ट बाटो हिँड्दाखेरि कलानिधिले ए बाबु के छ भन्दा को होस् त भनेर सोध्यो भने के गर्ने?
के गर भन्ने के गर?
किनभने त्यो एउटा त्यस बेलामा अप्रिय लाग्छ, लाग्छ नि, लाग्दैन बस्ने ठाउँ भन्नुहोस् त गेवाली भाइलाई भने त्यो हामी शिक्षकहरूलाई लाग्छ। ए ज्ञाननिष्ठ, सरी मैले वशिष्ठ भने, सरी, त्यो वशिष्ठ चाहिँ हाम्रो अधिकारी छ कि अनि मेरो दिमागमा आइरहन्छ कि ज्ञाननिष्ठ, सरी है ज्ञाननिष्ठ भाइ। हाम्रो यो एक प्रकारको छ नि त। त्यस कारणले मेरो बुझाइमा के हो भने यो एक विषयमा हामी यो लफडामा नपरौँ, सिर्जना गरौँ। सिर्जनाको उमेर हुँदैन। कलानिधिले एउटा सत्य कुरा भनेको छ, सिर्जना भनेको साधना हो, साधना बिना सिर्जना हुँदैन। यो चाहिँ सत्य हो। बिना साधना सिर्जना भनेको त्यो बलजफ्ती हाँस्न खोजे जस्तो हो। ए बाबु हाँस भनेर एउटा बच्चा रोइराखेको छ, हाँस भनेर यी गरिदियो भने त्यो हाँसो होइन, त्यो मुस्कान होइन, त्यो ठट्टा। त्यस कारणले त्यो सिर्जना जबरजस्ती हुँदैन, त्यो सिर्जना चाहिँ साधनाबाटै हुन्छ एकदम। यो सत्य वाक्य, यो त महावाणी भनेर लेख्दा पनि हुन्छ यो त कतैमा कुरो पनि ऐका चाहिँ होइन है, यी सबै एउटा कुरो चाहिँ होइन, त्यो चाहिँ हुन्छ। त्यस कारणले आज अत्यन्त रमाइलो भयो, मलाई पनि निमन्त्रणा गर्नुभयो। अब यो कृति मैले पढेको छैन, म पढ्छु र एकदमै सुन्दा लयबद्ध ढङ्गले त्यो सागरमणिले भन्दा पनि आनन्द आइरहेको थियो मलाई। झन्डै झन् कपिलै छ ऊ त, पहिल्यैदेखि मैले देखेको हो, तर उसको स्वर पनि कति मिठो रहेछ, कति राम्ररी प्रस्तुत गर्यो। यो सुन्नैखेरि धेरै आनन्द आयो। अब त्यसमा 3-4 जनाको मन्तव्य पनि छ, मन्तव्य पनि पढाउँदा अलिअलि त हेरेँ मैले यसै त्यहाँ बस्दा बस्दै, तर अब यत्रो भाषण सुन्दा सुन्दै के हेरिरहनु जस्तो लाग्यो र मैले हेरिनँ। म भरतमणिलाई धेरै शुभकामना दिन्छु। नाङ्ले भारेमा म दुईचोटि गएको छु। हामी चाहिँ तिनीहरूलाई उडाउँथ्यौँ क्या, नाङ्ले भारे भने के भनेको थियो, नाङ्लोमा भारे भुरी बस्या हुन् कि भँगेरा बस्या हुन् भनेर हामी त्यसो ठट्टा गर्थ्यौँ, तर यथार्थ त्यो थिएन। म कृष्णप्रसाद भट्टराईको चुनाव प्रचारमा त्यो बेलामा म चाहिँ प्रचार समितिमा थिएँ। अहिले त म छैन है फेरि केहीमा पनि, म भनिरहेको छु अहिले म केही पनि छैन, म शुद्ध आफ्नो काम गर्छु, यस्तो कामहरू गर्छु र गएको थिएँ। त्यो ठाउँको साथीहरू उहाँहरू अत्यन्त मेहनत गरेका छ र भरत बाँचुन्जेल हात खुट्टा चलुन्जेल, मस्तिष्कले काम गरुन्जेल अल्छी चाहिँ गर्नु हुँदैन। जब अल्छी गरिन्छ नि अनि आजभोलि सुरु हुन्छ नि डिमेन्सिया। बोल्न छोडो र लेख्न छोडो, हिँड्न छोडो भने डिमेन्सिया सुरु हुन्छ। यो सबै मान्छेको लागि यो उपचार पनि हो। लेख्ने, पढ्ने, हिँड्ने यी कुराहरू चाहिँ उपचार पनि हुन्। बोल्ने यो उमेरले छेक्दैन, कुन कालखण्डमा के लेखिन्छ के थाहा हुन्छ भनेर। कुन काल महामूर्खा धीराज कालिदास कति वर्षपछि कालिदास भए, उनको श्रीमतीसँग बिहे भएपछि बल्ल कालिदास भयो होइन भने। उनको श्रीमतीको नाम के हो रे?
विद्युतमा विद्युतमा विद्युतमा
विद्युत्तमा। के नाम हो ज्ञानी कालिदासको श्रीमतीको नाम
विद्युत्तमा नै हो।
विद्युत्तमा हो। हो, उनी प्रतिस्पर्धा गरेर दिए चाहिँ कालिदास, महामूर्ख कालिदासले हराएर बिहे गरेको, त्यो सबभन्दा विदुषीलाई उनले होइन।
तपाईँको भिडियो नै आइसकेको छ।
त्यो धेरै आइरहन्छ यस्तो कुराहरू है। त्यस कारण त्यो उमेरको मतलब छैन, कुन समय पनि मतलब छैन, जतिफेर लाग्छ आफ्नो सिर्जना राख्ने हो। सिर्जनाले बाँच्छ मान्छे, जागिरले बाँच्दैन, पदले बाँच्दैन, कुनै चिजले बाँच्दैन। आज म एउटा कुरा सोधौँ न तपाईँलाई, एउटा सानो यहीँभित्रबाट तपाईँहरूले धेरै चिन्नुहुन्छ, लक्ष्मीप्रसाद देवकोटाको कालखण्डको शक्तिमा बसिराखेको एकजना मान्छेको नाम हो वसुन्धरा। कति मान्छेलाई थाहा छ भन्नुहोस् त वसुन्धरा शाह भन्नु को हो भनेर कतिजनाले चिन्नुहुन्छ? पुरानाले नभन्नुहोस् है, अलि नयाँले हात भन्नु, थाहा छ? चिन्नुहुन्न। तर लक्ष्मीप्रसाद देवकोटा त चिन्नुहुन्छ नि है। वसुन्धरा शाह शक्तिको प्रतीक हुन्, राजा महेन्द्रका कान्छा भाइ, तर लक्ष्मीप्रसाद देवकोटा सिर्जनाको प्रतीक हुन्, त्यो जीवन हो। त्यस कारणले सिर्जनाले मान्छे बाँच्छ, शक्तिले मान्छे मर्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अब म धेरै कुरा भन्दिनँ। अब आमा दुई थरीका हुन्छन्, यति चाहिँ म भनेर बिदा हुन्छु। एउटी आमा हुनुहुन्छ गान्धारी जस्तो, एउटी आमा हुनुहुन्छ कुन्ती जस्तो। गान्धारी जस्तो आमाले आफ्नो सन्तानलाई बिगार्ने काम गर्छ। जेसुकै खराब काम गरे पनि आँखामा पट्टी बाँधेर बसेकी हुन्छन्, ती गान्धारी हुन्। अर्थात् आफ्ना सन्तानलाई उपद्रव बनाउन उहाँहरूको योगदान हुन्छ। जसले पट्टी बाँध्छिन्, बाबु तैँले ठिक गरिस्, ए मेरो छोरो ठिक छ, मेरो छोरी ठिक छ भनेर जुन आमाले भन्छन् त्यो गान्धारी हुन्। त्यो गान्धारीको सन्तान चाहिँ दुर्योधन हुन्छ। कुन्ती हुन्छन्, आँखा खोलेर हरेक कुरामा न्यायको कुरा, विवेकको कुरा, मानवताको कुरा, धर्मको कुरा सिकाउँछिन्, ती चाहिँ कुन्ती जस्ती हुन्छन् र कुन्ती जस्ती आमाले युधिष्ठिर पैदा गर्छिन्। त्यस कारण आमालाई पनि हामीले सोच्नुपर्छ, कस्ती आमा भनेर विचार गर्नुपर्छ। र हाम्रो खोजी के हुन्छ भने निरन्तर कुन्ती जस्ती आमा हुन्, जसले आफ्ना सन्तानलाई सिर्जनातिर उन्मुख गराउन्। र यो आमा, हाम्रो भरतको आमा, यो सिर्जना आफै आमा हुन्। यो सिर्जनाले पनि भोलिका सन्तान अर्को कृतिको लागि राम्रो युधिष्ठिर जस्तो अर्को सन्तान जन्माउन्। म शुभकामना दिन्छु। मलाई बोल्ने अवसर दिनुभयो, धन्यवाद, नमस्कार। अनि म बिदा हुनुभन्दा पहिला मेरो अब के दिनु लेखकलाई उपहार, भरतमणिजी पाल्नुहोस्। यो चाहिँ मैले भरतमणिजीलाई, मेरो यो एउटा शान्ता भन्ने उपन्यास छ, हाम्रो उपेन्द्र भाइले उसको नगरपालिकामा यो सामुदायिक स्कुलको लागि लिदिया पनि छ, अहिले पढाइ पनि भइरहेछ। या यतापट्टि गोकर्णेश्वरले पनि लिएको छ, दिपकजीले पनि लिनुभएको छ। म यो शान्ता, यो चाहिँ कलेजो को फोटो खिच्ने मेरो क्यामेराले खिच, त्यसबाट हुँदैन।
त्यहाँबाट
यो मेरो आजभोलि हाल्दिनँ नि म अर्काको क्यामेराको।
कति बाजेको कसले फेरि कामै छैन जस्तो भयो।
ए बाबु यो खिच्नु न, यो यसबाट खिच्नु ल। र यो शान्ता चाहिँ हामीले यसको ट्रस्ट बनाएको छौँ। ट्रस्ट भनेको रजिस्टर्ड छैन। यो चाहिँ हामीले विपन्न महिलाहरूलाई क्यान्सर भयो भने उनीहरूलाई हामीले यसबाट हामीले केही सहयोग गरेका छौँ। तपाईँहरूकोतिर पनि कोही त्यस्तो अत्यन्त विपन्न महिला त्यसरी क्यान्सर पीडित हुनुभएको छ या अत्यन्त पीडामा पर्नु भएको कोही लोग्ने मान्छे हुनुहुन्छ तर साह्रै गरिब हुनुहुन्छ भने हामी 5,000, 7,000, 10,000 यसबाट आएको ब्याजले हामी दिइराखेका छौँ। हामीसँग अहिले 13 लाख रुपियाँ बिक्रीबाट उठेको छ, जस्तो उहाँले किनिदिनु भएको छ, नगरपालिकाले, स्कुलले, कलेजले लिइदिनु भएको छ। अब यहाँ कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ, यदि कलेजमा उहाँले हाम्रो किताबलाई, यसको इङ्ग्लिस एडिसन पनि छ, सेकेन्ड एडिसन छ र यो चाहिँ थर्ड एडिसन हो नेपाली चाहिँ, उहाँले लिइदिनु भयो भने प्रकारान्तरले एउटा विपन्न चाहिँ क्यान्सर पीडित या गरिबलाई मद्दत गरेको मानिन्छ। म यो किताब चाहिँ अब भरतलाई हस्तान्तरण गर्छु। कवि भएको हुनाले दुईटा कविता सङ्ग्रह हुन त चाँडा हुन्, आज बेला परेन, हिँड्दा हिँड्दा हतार भयो र मैले यो चाहिँ हस्तान्तरण गरेँ।
आफ्नै क्यामेराबाट पनि लिन्छु, यसबाट पनि लिन्छु।
के भयो? ए ल ल ल, यस्तो त गरिहाल्नुपर्छ, ढिलो ढिलो भयो भने सब काम हुन्छ। ल
अर्को एउटा पनि।
Thank you. अघि आमाको चर्चा भयो, यो सबैभन्दा ठुली आमा हो। यो शान्ता भनेको मेरो विचारमा म आज पनि आमा मान्छु उनलाई, किनभने यिनले कलेजो काटेर आफ्नो कलेजो झिकेर अर्कालाई बचाएको त्यही कथा हो यो शान्ता, र तिनै पात्र हुन् शान्ता। तपाईँ सबैलाई मैले यो आमाको चर्चा गर्दै भने धन्यवाद, नमस्कार। अलि लामो भयो भने झन्झट नमानिदिनु होला।
विज्ञापन चाहिँ लामो भयो, अर्को ठिक हो।
विज्ञापन पनि हुनु पर्यो नि बाउ।
हस्, एकदमै धन्यवाद पुरुषोत्तम दाहाल सरलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आएका छौँ। अब आजको कार्यक्रमका प्रमुख अतिथि यसै नगरपालिकाको नगर प्रमुख युवा नेता उपेन्द्र कार्कीलाई आफ्ना भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कान्छी तिवारी दाई। आज एउटा अत्यन्त मनमोहक, ज्ञानवर्धक र आफूले आफूलाई अलि बढी प्राकृतिक बन्न प्रेरित गर्ने खालको एउटा कार्यक्रम हाम्रो भरतमणि दाईले केही सृजना गर्नुभयो र त्यो जुरेको छ। म भरतमणि दाईलाई अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। आमा नामक यो खण्डकाव्य जुन उहाँले रचना गर्नुभयो र आज त्यसको विमोचन पनि गर्ने, लोकार्पण पनि गर्ने र केही साहित्यिक व्यक्तित्वहरूका साहित्य प्रस्तुतिहरू पनि सुन्ने जुन अवसर आज यहाँ प्राप्त भयो, मेरा लागि आज यो अत्यन्त अविस्मरणीय कार्यक्रमको रूपमा मैले ग्रहण गर्ने मौका पाएँ। सबैभन्दा पहिला त आदरणीय भरतमणि दाईलाई धेरै धेरै बधाई अनि शुभकामना। मैले धेरै केही भन्नु परेन, अग्रज र आदरणीय मैले सम्मान गर्ने स्रष्टा व्यक्तित्वहरू यो धेरै कुराहरू राखिसक्नु भएको छ। साहित्यको बारेमा, रचनाको बारेमा, कृतिका बारेमा। मलाई अलिअलि कस्तो लाग्यो भने आज यो सङ्गम चाहिँ मैले दुईटा कुराको अलौकिक सङ्गम आजको यो कार्यक्रममा अलिक भेटेँ जस्तो लाग्यो। एउटै दामलीको साथीहरू एउटै क्षेत्रमा लाग्दा त्यसबाट पैदा हुने एउटा ह्युमर र त्यसलाई हेर्ने दृष्टिकोण मलाई अहिले अलिअलि त्यो पनि यहाँ चाहिँ मैले अनुभूति गरेँ जस्तो अलिकति फिल भयो। र अर्को विषयलाई हेर्ने फरक फरक दृष्टिकोण, अलिकति हाम्रो दाइलाई अराजकतावादी कविको रूपमा प्रस्तुति गर्न खोजेको जस्तो होइन, अलिकति भावनापरक भएर फेरि अर्को कोणबाट प्रस्तुति हुन खोजेको जस्तो, बिचमा बसेर बेजबडे दाइ र हाम्रो पुरुषोत्तम दाइ अलिक यथार्थवादी हुन खोजेको जस्तो होइन। त्यो एउटा कम्प्लेक्स सिटिजलाई एउटा सिम्प्लिफाई गर्ने र त्यसको एउटा फरक फरक आयामहरूलाई हेर्ने अवसर पनि मैले यो आजको कार्यक्रमबाट प्राप्त गरेको जस्तो मलाई अनुभूति भयो। म तरेली साहित्य प्रतिष्ठानलाई
भन्न चाहन्छु, तपाईँले यो साहित्यिक अनुष्ठानलाई 135औँ श्रृङ्खलासम्म ल्याउन जो मेहनत गर्नुभएको छ र यी साहित्यिक व्यक्तित्वहरूलाई जसरी एक ठाउँमा जमघट गरेर जोड्ने एउटा प्रयास गर्नुभएको छ, त्यो अनुकरणीय काम छ। कहिलेकाहीँ यसो हामी भन्ने गर्थ्यौँ, त्यहाँ घर वरपरि मेरो बुवाले पनि दुईवटा कृति रच्नुभएको थियो। अनि मलाई भरतमणि दाइलाई आएर कानमा खुसुक्क भन्नुभएको थियो, तपाईँले एउटा कुरा चाहिँ भुल्नुभयो आज भने, के दाइ भने, तपाईँले त्यो कृति ल्याउनु पर्थ्यो, आज भान्डो बस्थ्यो भनेर भन्नुभयो। मैले केही प्रयास गरेँ, बुवाले लेख्नुभएको, उहाँले एउटा भिडमा हराएको मान्छे र रोइरहेको आकाश भनेर दुईवटा कविता सङ्ग्रह प्रकाश गर्नुभएको थियो। एउटा उहाँले आफू जीवनको ठ्याक्क अन्तिम कालखण्डमा 53 सालमा मैले बुवालाई संसारबाट बिदा गर्नुपर्ने परिस्थिति बनेको थियो। तर त्यतिखेरै उहाँले त्यो एउटा चाहिँ रचना आफै नै हातबाट त्यसलाई प्रकाशित गरेर गर्नुभयो। अर्को ठ्याक्कै फाइनल गर्नुभएको थियो, बुवाको देहावसान 53 चैत्र 31मा भयो। त्यो सबै कुरा पण्डुलिपिदेखि प्रेसमा गएर सबै रेडी भएको थियो। अब त्यो मैले पछि सकिनँ। अस्ति गत वर्ष 2 वर्ष अगाडि चाहिँ घरमा एउटा त्यो सप्ताह पूजा लाउने एउटा अवसर जुरेको थियो, त्यतिखेर मैले त्यसलाई प्रकाशित गरेर वितरण गर्ने अवसर पाएँ। तपाईँ यो जोड्नु खोजेको कुरा यति मात्रै हो कि यो साहित्य प्रतिष्ठानले कविहरूको कुरामा बुवाले कहिलेकाहीँ कविता रच्दाखेरि बुवाले पहिलो रचना त घरमै हुन्थ्यो होला प्रायः धेरै जसो, अनि हामी केटाकेटी नै हुन्थ्यौँ। त्यो रचना गरिसकेपछि त्यो रचयितालाई त्यो बारेमा जोसुकैसँग होस् चाँडो से चाँडो सुनाएर प्रतिक्रिया लिन मन लाग्दो रहेछ भन्ने खालको मलाई अनुभूति। बुवाले चाहिँ के भएन भने आमा हामी केटाकेटी भट्याङ भुटुङलाई राखेर ए मैले कविता लेखेँ सुन्छौ तिमीहरू सुन्छौ भनेर त्यहाँ सुनाउनु है। त्यो चाह एउटा रचना गर्ने मान्छेलाई आफ्नो त्यो रचनाप्रतिको प्रेम, त्यो समर्पण, अघि साधनाको कुरा दाइले गर्दाखेरि मलाई त्यही कुराहरू याद आइरहेको थियो। सायद मान्छेलाई त्यति प्रेम किन हुन्छ होला भने त्यो साधनाले सृष्टि गरेको चिजप्रति प्रेम हुन्छ। त्यो प्रेमलाई उहाँले राख्दाखेरि चाहिँ एउटा जसरी उहाँ पुलकित भएको त्यो एउटा मेरो सृष्टि यिनीहरूले सुने, यसको प्रतिक्रिया देलान्। बुवाको तुलनामा हामी के नै बुझ्थ्यौँ होला।